एकछिन है। ल, यो पो त ओके। नमस्ते सबैजनालाई। म मन्जु लिम्बू सुब्बा। हामी फेरि पनि लाइभमा आइसकेको छौँ। एकछिन है यहाँ। अरे मैले ल ल ल ल ल ल, के भएछ यहाँनिर?
आज त म नै हटाइछु।
होइन होइन, मैले अघि यहाँ सबै बनाइसकेको थिएँ कि।
अलराइट, यस्तो
यो चाहिँ यहाँ चाहिँ छ क्या।
ओके।
यहाँ पनि राखेको थिएँ मैले।
It's okay, let's carry on.
एकछिन होल्ड अन, एउटा बनाइहालौँ न यहाँनिर है।
लाइभ त आयौँ तर गिभ अस
एकैछिन टाइम दिनुहोस् ल। यहाँनिर यहाँ सानो
टेक्निकल
टेक्निकल इस्यु आयो।
भयो दिजु, छोडिदिन्छु।
यहाँनिर खै के भयो? ओके है।
ल, छोडिदिन्छु।
So sorry.
It's okay.
28 days gratitude challenge आइरहेछ नि त।
ए, त्यसलाई हटाउनु नि त।
होइन, मैले सबै हटाएको थिएँ। यही त नि, के हो?
गाइज, एकछिन है, किनभने यहाँ सेटिङमा अलिकति तलमाथि भएछ। आज हाम्रो लाइभ सेसन 13 हो, तर त्यहाँ मुनि उयसमा चाहिँ ग्रेटिट्युड च्यालेन्जको देखाइरहेको भएर चाहिँ we need to remove that. So केही छैन दिदी, लिभ it.
Rename, okay. किन यो यस्तो आयो?
ओके, केही छैन, केही छैन।
Okay, so sorry for that है। यहाँनिर अलिकति टेक्निकल इस्यु आयो। अहिले एकछिनमा म बनाउँछु, बनाउँदै पनि गर्छु है। म मन्जु लिम्बू सुब्बा, ओरिजिनली चाहिँ काठमाडौँ नेपालबाट, अनि युएस आएको 7 वर्ष भइसक्यो, तर अहिले चाहिँ न्युयोर्कमा बस्दै आएको 4.5 वर्ष भयो होइन। हामी फेरि आएको छौँ हाम्रो एपिसोड, यो डिजिटल इन्टरप्रेनर्स भाइबको एपिसोड 13 लिएर म र मेरो अकाउन्टेबिलिटी पार्टनर बहिनी होइन कुसुम, उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। अनि हाम्रो चाहिँ आज एकदमै स्पेसल हुनेवाला छ होइन। हाम्रो एकदमै एकदमै खास स्पेसल गेस्ट आउनु भएको छ है। उहाँ चाहिँ को हो भन्ने तपाईँहरू आफै हेर्नु सक्नुहुन्छ है। हामी उहाँलाई स्टेजमा बोलाइहाल्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो कुसुम बहिनीको सानो परिचय।
नमस्ते। दिजुले बारम्बार कुसुम कुसुम त भनेर भनिसक्नु भएको छ होइन। र प्रायः जस्तो अब आएर चाहिँ मलाई सायद मन्जु दिजुको पेजबाट पनि धेरैले चिन्छ होला, किन we are accountability partners and soul sisters, everything in one है। सो फेरि पनि म मेरो परिचय दिन्छु। म चाहिँ कुसुम गुरुङ, ओरिजिनली काठमाडौँ नेपालबाट हो भने हाल चाहिँ म न्युयोर्कमा बस्दै आएको पनि 11 वर्ष लागिसकेको छ। मेरो फुल टाइम काम पनि छ र साथसाथमा मैले यो अमेजिङ अनलाइन डिजिटल बिजनेस पनि रन गर्दै आइरहेको छु सक्सेसफुली। सो हामी चाहिँ दुवैजना यो जर्नीमा चाहिँ we are very proud and feel blessed है। So thank you so much.
Okay, यहाँनिर सानो बनाइहालौँ है। यो
दिजुले भेटाइसक्नुभयो, सो धैर्य गर्नुहोला। आज तपाईँहरूको सामु चाहिँ एकदमै स्पेसल व्यक्तित्व आउँदै हुनुहुन्छ। यो बिजनेसमा धेरै नै डेडिकेसन, कमिटेड भएर उहाँले गर्नुभएको छ होइन। अनि छोटो समयमा पनि धेरै ठुलो सक्सेस लिनुभएको छ। सो तपाईँहरूले चाहिँ छिटो नै हामी रिभिल गर्नेवाला छु। यहाँ दिजुको हल्का अलिकति।
ठिकै छ, ग्रेटिट्युड च्यालेन्ज त ठिकै छ, किनभने हामी यो मेरो चाहिँ लास्ट डे पनि हो होइन।
ल,
ग्रेटिट्युड हिजो सक्यो, सो आज सबैलाई ग्रेटिट्युड पनि मलाई दिनु मन लागेको छ है। So it's okay, let's welcome our one and only Tara Gaire भाइ।
हेलो, नमस्ते।
Welcome.
नमस्ते।
भाइ, thank you so much है। हजुरलाई बिजी स्केड्युलका साथ बावजुद पनि तपाईँ हाम्रो के अरे यो इन्टरभ्यू सेसनमा आइदिनु भयो है। Thank you, धन्यवाद छ तपाईँलाई हृदयदेखि नै है। अनि अब तपाईँको सानो एउटा परिचय पनि सबैमा, हुनु त तपाईँलाई नचिन्ने कोही छैन होला है, अहिले धेरैले नै चिनिसक्नु भएको छ, बट स्टिल अब हामी यसरी लाइभमा आएको छ, सानो एउटा परिचय दिइदिनुहोस् न प्लिज भाइ।
सबभन्दा पहिला त हाम्रो मन्जु दिदीलाई र हाम्रो कुसुम दिदीलाई एकदमै हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। एकदमै रेस्पेक्ट छ हाम्रो दुइटै दिदीहरूलाई चाहिँ। र आज हजुरहरूको एउटा लाइभ सेसनमा यसरी मलाई बोलाउनु भएकोमा एकदमै फेरि पनि हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूको एकदमै दिन शुभ रहोस् र हजुरहरूले जो आँट ताकेको काम एकदमै सम्पूर्ण अघि हजुरहरूको आशीर्वाद सबैले पाइराखुन् र हजुरहरूले जो आँट्नु भएको छ एकदमै सफलता पूर्वक गइरहोस्। र आज तपाईँहरूले जो मलाई यो अपर्च्युनिटी दिनुभएको छ, फेरि पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सर्वप्रथम त सबैजनालाई हामीलाई जहाँ जहाँदेखि हेर्नुभएको छ र हामीलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरू र इष्टमित्रहरू र देश विदेश जहाँबाट हामीलाई हेर्नुभएको छ र हाम्रो रिप्लेहरू सबै जुन जुन ठाउँबाट पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र सबभन्दा पहिला त म तारा गैरे, म हाल चाहिँ युएस बस्दै आएको चाहिँ 10 वर्ष भयो र योभन्दा पहिला चाहिँ 8 वर्षसम्म चाहिँ म न्युजर्सी बस्थेँ भने चाहिँ अहिले चाहिँ 2 वर्ष भयो म चाहिँ पेन्सिल्भेनियामा बस्दै आएको छु। मेरो दुईवटा छोराछोरी र वाइफ हुनुहुन्छ र मेरो जन्मघर चाहिँ नेपाल बागलुङ हो। एकदमै गाउँमा, एउटा गाउँमा चाहिँ बाख्रा, घाँस, दाउरा, गाई बस्तु होइन, एउटा खेतबारीमा काम गरेर हुर्केको एउटा म त्यस्तो खालको व्यक्ति हो। र बुवा आमासँग, सानोमा बुवा आमासँग, दाजुभाइ दिदीभाइ बहिनीहरूसँग चाहिँ त्यसरी बाल्यकाल जीवन बिताएर एउटा सानै बाल्यकालमा परदेशिनु परेको थियो। त्यो चाहिँ कारणवश म अहिले हजुरहरूलाई खुलाउने नै छु। र अहिले चाहिँ पेन्सिल्भेनियामा मेरो फ्यामिली र वाइफ, छोराछोरीसँग एकदम खुसीको साथ बसिरहेको छु। Thank you so much दिदी।
Thank you, thank you, thank you, thank you so much. के भन्छ, तारा भाइलाई चाहिँ म होइन, हामी दुईजना तर्फबाट भित्रैबाट चाहिँ एप्रिसिएटेड है, रियली ग्रेटफुल। यसरी आउदिनु भयो, एकचोटिमा तपाईँले रेस्पोन्ड गर्नुभयो होइन, र आउनुभयो। र हाम्रो आजको 13औँ इन्टरभ्यू सेसनमा नि तपाईँ यसरी आइदिनु भएकोमा चाहिँ we are like एकदमै एप्रिसिएटेड है, त्यो भन्न चाहन्छु फर्स्ट अफ अल। अनि अब चाहिँ आजको होस्ट हाम्रो मन्जु दिजु हुनुहुन्छ भने म चाहिँ को होस्ट हो र दिजुले नै सुरु गर्नुहुन्छ यहाँबाट हजुरको लागि।
के अरे, भाइलाई चाहिँ अब हामी त देखिरहेकै छौँ, भेटिरहेकै छौँ होइन, टाइम टु टाइम। मैले तपाईँलाई एक दुईपल्ट भेटेको छु हाम्रो माइलस्टोन सेलिब्रेसनमा पनि। अब कति कुराहरू त अब भेटेर मात्रै हुँदैन, हामीलाई तपाईँको बारेमा कति थाहा छैन होइन, तपाईँलाई हाम्रो बारेमा कति कुरा थाहा छैन है। सो आज चाहिँ हामी सबै यहाँनिर चाहिँ हाम्रो दर्शकहरूलाई पनि तपाईँको बारेमा चाहिँ हामी दुईजना सल्लाह गरिरहेको थियौँ क्या, तारा भाइलाई बोलाउनु पाए हुन्थ्यो भनेर होइन। उहाँलाई कति कुरा त थाहा छ हामीलाई होइन, तर तपाईँको मुखबाट सुन्नु पाउँदाखेरि चाहिँ झन् मजा आउने थियो क्या। अनि तपाईँको एक्सपिरियन्सहरू चाहिँ सुन्नु पाउँदा, तपाईँको उसहरू सुन्नु पाउँदा हामीले पनि केही कुरा सिकेर जाने थियौँ। अनि आज चाहिँ हाम्रो दर्शकवृन्दहरूले पनि धेरै नै कुराहरू लिएर जानुहुन्छ। सो स्टे ट्युन होइन, please stay tuned till the end होइन, अन्तिमसम्म बस्नु होला, किनभने तारा भाइ यति इन्ट्रेस्टिङ मान्छे हुनुहुन्छ कि उहाँको लाइफ जर्नी कहाँदेखि कहाँ कसरी के भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई पनि जिज्ञासा छ भने चाहिँ आज today is the right day होइन, तपाईँले उहाँको आफ्नै मुखबाट सुन्नु पाउने हुन्छ है। सो यो भन्दै म आजको फर्स्ट क्वेसन राख्छु ल तारा भाइलाई। यो डिजिटल व्यवसाय होइन भेट्नु अघि तपाईँले के गर्दै हुनुहुन्थ्यो? भाइको फोन आएको? ए ओके, यो डिजिटल व्यवसाय भेट्नु अघि तपाईँ के गर्दै हुनुहुन्थ्यो?
होइन।
तपाईँको यो डिजिटल व्यवसायको यात्रा कसरी सुरु भयो र के कुराले तपाईँलाई यो व्यवसायमा जोडिन आकर्षित गर्यो भाइ?
Thank you so much हाम्रो दुईवटा दिदीलाई यो क्वेसनको लागि चाहिँ। अब यो डिजिटल व्यवसाय भेट्नु अघि चाहिँ म चाहिँ दिदी एउटा अब एकदम नर्मल्ली मान्छे हो। म सानै उमेरदेखि नै, एउटा बाल्यकाल उमेरदेखि नै म आफ्नो देश छोडेर परदेशिनु परेको थियो र त्यही कारणले गर्दाखेरि चाहिँ दुनियाँ तपाईँको धेरै समस्याको कारणले गर्दाखेरि अब नेपालमा त्यो समस्याहरू थियो। एउटा एजुकेसन पढ्दै पढ्दै जाँदाखेरि चाहिँ सानै उमेरमा एउटा बाध्यताले चाहिँ आफ्नो देश छोड्नु परेको थियो। अब त्यति बेलाको आन्दोलनदेखि लिएर धेरै कुराहरू थियो देशमा चाहिँ। त्यति बेलादेखि चाहिँ मैले देश छोडेर इन्डियामा बसेर म 8 वर्षसम्म चाहिँ इन्डियामा बसेको थिएँ र नेपाल जाने सिचुएसन पनि त्यति बेला भएको थिएन, मेरो खोजी भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ म सानै उमेरदेखि चाहिँ विदेशीर एउटा इन्डियन रेस्टुरेन्टमा सुरुदेखि चाहिँ भाँडा माझेर होइन, एउटा सक्सेस हुनको लागि चाहिँ एउटा घर बलियो भएपछि जग पनि बलियो हुन्छ भनिसकेपछि चाहिँ एउटा सुरुदेखि नै भाँडा माझेर एउटा म रेस्टुरेन्टतिर लागेँ। मेरो काम चाहिँ म एउटा बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदाखेरि चाहिँ एउटा रेस्टुरेन्टमा म सेफ बनेको थिएँ। अहिले चाहिँ एक्जिक्युटिभ सेफसम्म मैले त्यो गर्न पाएको थिएँ र विभिन्न ठाउँहरूमा गर्दै गर्दै जाँदाखेरि म दुबई, कतार धेरै ठाउँहरूमा पनि जाने मौका पाएँ रेस्टुरेन्टकै कारणले गर्दाखेरि। र रेस्टुरेन्ट गर्दै गर्दै जाँदाखेरि कोरियामा गएर मैले एउटा रेस्टुरेन्ट पनि ओपन गर्न सक्सेस भएको थिएँ।
रेस्टुरेन्ट ओपन गर्दै गर्दाखेरि चाहिँ अब अहिले पनि मेरो नामबाटै चलिरहेको छ त्यो रेस्टुरेन्ट चाहिँ कोरियामा। म लगभग 4 वर्ष जति चाहिँ कोरियामा बसेको थिएँ र कोरियामा बस्दै बस्दै गर्दाखेरि पनि जे होस् यतातिर आउने मौका जुर्यो। म कोरियाबाट नै हो यो युएसमा आएको। कोरियाको व्यवसायले गर्दाखेरि नै म यहाँसम्म आएको हो। र यहाँ आइसकेपछि पनि मैले अब सुरुमा त अब मेरो आफन्त, मेरो इष्टमित्र कोही पनि थिएन। यहाँ आइसकेपछि चाहिँ जे होस् म रेस्टुरेन्टकै थ्रुबाट आएको थिएँ। रेस्टुरेन्टको थ्रुबाट आइसकेपछि चाहिँ यहाँ आइसकेपछि अब रेस्टुरेन्टमै काम गरेँ मैले, इन्डियन रेस्टुरेन्टमै काम गरेँ। इन्डियन रेस्टुरेन्टमै काम गर्दै गर्दै जाँदाखेरि लामो समयसम्म काम गरेँ। लगभग तपाईँको 8 वर्षसम्म चाहिँ मैले इन्डियन रेस्टुरेन्टमै यहाँ आएर नि काम गरेँ न्यु जर्सीमा। काम गर्ने क्रममा अब फ्यामिलीहरू सबै कुराहरू अब एक्लै थिएँ। अब फ्यामिलीहरू नेपालमा हुनुहुन्थ्यो, म यहाँ एक्लै। अब धेरै कुराहरूको टेन्सन हुन्थ्यो। अब धेरै कुराहरू अब कहिलेकाहीँ आफू बिरामी परिन्थ्यो। म एउटा बिरामी एउटा दबाई खाएर बस्नुपर्ने अवस्था पनि आएको थियो। कुनै दिन मेरो ठुलो एक्सिडेन्टहरू पनि भएको थियो र तिनी एक्सिडेन्टहरू हुँदाखेरि चाहिँ साउले कामबाट निकालेका पीडाहरू र धेरै कुराहरू, आफन्त नहुँदाखेरिको पीडाहरू, कुनै दिन रोडमा सुत्नु परेको, कुनै दिन त्यो म्याराथन रातभरि त्यो ट्रेनमा यता र उता गर्दाखेरिको पीडाहरू धेरै थिए दिदी। त्यही गर्ने गर्ने क्रममा चाहिँ मेरो 2020मा चाहिँ म नेपाल जान पनि सक्सेस भएको थिएँ। नेपाल गएर फर्स्टचोटि नेपाल गएर बुवा आमालाई भेटेँ, फ्यामिलीहरूलाई भेटेँ। लगभग तपाईँको 5 वर्षपछि चाहिँ मैले फ्यामिलीहरूलाई त्यसरी भेटेको थिएँ। त्यसरी भेट्ने क्रममा चाहिँ म फेरि आउनु पऱ्यो होइन, अब कर्मथलोमा त आउनु नै पऱ्यो। आइसकेपछि चाहिँ अब नेपालबाट आइसकेपछि होइन अब आफ्नै व्यवसाय गर्नुपर्छ भनेर मैले ओहायोमा चाहिँ इन्डियन रेस्टुरेन्ट पनि खोलेँ। हामी पार्टनरसिपमा खोलिराखेका थियौँ। पार्टनरसिपमा खोल्दै खोल्दै जाँदाखेरि अब एउटा पार्टनरसिपमा गर्दाखेरि चाहिँ सँगै काम गर्दाखेरि धेरै कुराहरू मिलेन। अनि त्यसपछि त्यो व्यवसाय पनि मैले छोडेर त्यो लगाएको लगानी पनि मैले गुमाएर फेरि मैले ब्याक काम सुरु गरेँ र अरूकै रेस्टुरेन्टमा काम गर्न सुरु गरेँ। काम गर्दै गर्दै जाँदाखेरि चाहिँ अब फ्यामिलीहरू पनि आउने कुरो भयो। अनि मम्मीको पनि मैले अप्लाई गरेको थिएँ र त्यही क्रममा मेरो बुवा चाहिँ डेथ हुनुभयो। यहाँ आउने भनेर भिजा लगाएर रेडी भएको मान्छे चाहिँ अब एक हप्तामै यहाँ आउने भनेर टिकट बनाउँदाखेरि चाहिँ बुवाको त्यसै अचानक डेथ भयो। जे होस् उमेर पनि हुनुभएको थियो, 90 वर्षमा मेरो बुवा चाहिँ डेथ हुनुभएको थियो। र बुवा बित्दाखेरि पनि म जान नपाउँदाखेरिको तिनी पीडाहरू धेरै थिए दिदी होइन। अब धेरै सँगालेर धेरै एउटा मान्छेले भन्छ नि, जति पीडा सहन्छ त्यति नै भगवान्ले त्यसलाई नै पीडा जति दिन्छ त्यति नै दिन्छ भन्ने हाम्रो एउटा चलन छ। साँच्ची नै भन्दाखेरि मैले धेरै कुराहरू तपाईँको मेरो शरीरमा हेर्नुहुन्छ भने निधारदेखि लिएर हेर्नुहोस्, यसमा जताततै यहाँ चोट छ, यहाँ चोट छ, हातमा चोट छ होइन। हेर्नुहोस् यसरी हातमा चोटहरू, धेरै कुराहरू दुःख कष्ट गरेर एउटा एजुकेसन नभए पनि होइन, एउटा आफूले एजुकेसन राम्रोसँग एजुकेसन नगर्दाखेरिको पीडा त्यो छुट्टै छ। र धेरै कुराहरू त सङ्घर्ष गर्दै गर्दै आउँदाखेरि चाहिँ म अहिले यहाँसम्म आएको हो दिदी। जब मैले फ्यामिलीहरू आउनुभयो, फ्यामिलीहरू आइसकेपछि चाहिँ मैले होइन अब त मेरो छोरी चाहिँ सानी नै थिइन् यहाँ आउने बेला चाहिँ, मेरो सर्टमा तानेर बस्थिन् छोरीले, बाबा नजानुहोस् न आज काममा नजानुहोस् भन्थिन्। त्यति गर्दाखेरि छोराछोरीलाई पनि टाइम दिन पाएको थिएन। गर्दै गर्दै होइन अब मैले रेस्टुरेन्ट छोड्छु, अब उबर चलाउँछु भनेर मैले उबर चलाउने निदो गरेर रेस्टुरेन्ट छोड्दाखेरि चाहिँ साउले अब मलाई प्यारो भन्दा पनि मेरो कामलाई प्यारो सम्झेर चाहिँ मलाई अलिकति गाह्रो गरेको थियो छोड्नको लागि चाहिँ। अनि फेरि पनि अब मैले छोड्नै पर्छ भनेर अब डिसिसन गरेर मैले उबर चलाउने निदो गरेँ। उबर चलाउँदाखेरि पनि अब कहिले गाडीमा के हुने, कहिले रोडमा गाडी बिग्रिने, कहिले के हुने, अब सुरु सुरुमा धेरै गाह्रोहरू, कस्टमरहरूले कम्प्लेन गरिदिने, धेरै कुराहरू रिस्क होइन। कहिले रोडमा हिँड्दाखेरि के हुन्छ, थोरै टाइम त पाएँ मैले, फ्यामिलीलाई टाइम दिन त पाएँ, तर इन्कममा चाहिँ पाएन दिदी। जब मैले बच्चाहरूलाई घरमा बस्यो पैसा आउँदैन, घरबाट निस्कियो अब काम त हुन्छ, फेरि फ्यामिलीलाई टाइम हुँदैन। गर्दै गर्दै जाँदाखेरि मैले त्यति बेला अब पहिला त अरूकै काममा बस्थेँ, अरूकै काममा खान्थेँ, अरूकै घरमा बस्थेँ। गर्दाखेरि चाहिँ मैले त्यति बेला फ्यामिलीहरू नआउन्जेलसम्म चाहिँ मैले केही पनि थिएन दिदी। त्यसपछि जब फ्यामिलीहरू आउने भनिसकेपछि चाहिँ मसँग भएको पहिला कमाएको चाहिँ मैले नेपालमै पठाएको थिएँ। र जब यहाँ आइसकेपछि फ्यामिलीहरू आउने भनिसकेपछि अब मेरो मम्मी, छोरा, छोरी, वाइफ चाहिँ चारजना चाहिँ आउनुभएको हो। आउँदाखेरि उहाँहरूको अब मम्मीको अप डाउनको टिकट, छोराछोरीको टिकट होइन, अब नेपालबाट आउने भनेपछि सपिङहरू यताउति, अब नेपालमा पनि अब अलिकति खर्च नै हुन्छ। गर्दै गर्दै जाँदाखेरि मैले लगभग मेरो सेभिङहरू जति अलमोस्ट मैले सकिसकेको थिएँ। यहाँ घर अपार्टमेन्ट ल्याउनु पऱ्यो होइन, अब गाडीको किस्तादेखि लिएर पहिला त अब गाडीहरू यता पनि केही पनि थिएन, गाडी चाहियो फ्यामिलीहरू आइसकेपछि। अनि अब घरमा अब अपार्टमेन्टमा चाहिने सबै कुराहरू किन्नु पऱ्यो होइन। पहिला त केही पनि थिएन, अरूको एउटा रुममा बसेको थिएँ, एउटा ओढ्ने र ओछ्याउने भए पुगिहाल्थ्यो।
अरू केही पनि थिएन। अब खाना बस्ने खाना चाहिँ रेस्टुरेन्टमै थियो। त्यसरी चाहिँ मैले जिन्दगी बिताएको थिएँ। अब फ्यामिलीहरू आइसकेपछि मलाई जिम्मेवारी पऱ्यो, आफूसँग भएको सेभिङहरू पनि सकियो, भएको क्रेडिट कार्डहरू पनि सबै सकियो। अनि अब रेस्टुरेन्ट छोडिसकेपछि अब काममा गयो पैसा आउने, नभए घरमा बसे पैसा नआउने, तिनी कुराहरू पनि भयो। गर्दै गर्दै जाँदाखेरि म लगभग 15 दिनसम्म चाहिँ मैले काम छोडेर मैले फ्यामिलीहरूलाई घुमाउनतर्फ लागेँ। अब अलिअलि भएको क्रेडिटहरू पनि सबै सकेँ। सकिसकेपछि चाहिँ एक दिन अब हेर्छु क्रेडिटमा हेर्छु, क्रेडिट सबै डिक्लाइन भएको छ। अनि ब्याङ्क एकाउन्ट भएको हेर्छु, ब्याङ्क एकाउन्ट पनि जिरो भएको छ। घरको भाडा तिर्ने बेला आइसकेको छ। अनि त्यसपछि ओहो के गर्ने हो त अब त काम त बिहान रातिसम्म काम गर्नुपर्छ भन्ने मेरो माइन्ड सेट नै त्यही थियो। त्यही माइन्ड गर्दै गर्दै जाँदाखेरि अनि बाहिर गाडी हेर्न जाँदाखेरि चाहिँ गाडीमा तेल पनि सकिएको थियो, जेबमा पैसाहरू चाहिँ थिएन दिदी, साँच्चै नै रियली नै थिएन। त्यसपछि अब बच्चा बच्चीहरूले बाबा आज त बर्गर खाने, आज पिज्जा खाने, अब बच्चा सुरु सुरुमा नेपाल आएपछि चाहिँ उनीहरूलाई चिजै त्यही नै हो नि त होइन, आज बर्गर खाने, आज पिज्जा खाने, आज स्यान्डविच खाने, तिनीहरू कुराहरू भन्थे। अनि बाबा बेलुकी बर्गर खाने है भने त्यो दिन अझै पनि मलाई याद छ दिदी, बाबा बेलुकी मलाई बर्गर ल्याइदिनु होला है आउँदाखेरि भन्थिन् छोरीले, छोरी छोराले त्यही भन्दाखेरि चाहिँ हुन्छ भनेर गएँ। गएर बाहिर हेर्दाखेरि ग्यास स्टेसनमा गएँ, ग्यास हाल्छु भन्दाखेरि कार्डले डिक्लाइन गरिदियो। अनि डेबिट कार्ड क्रेडिट कार्ड दुइटै गर्दाखेरि रहन्छ। अनि फेरि म घरमा आएर, अनि घरमा आएर त्यो मैले अझै पनि छ त्यो भाँडो, मैले त्यो एउटा कफीको त्यो उसमा डिब्बामा चाहिँ मैले कोइन सम्हालेर राख्थेँ क्या। त्यसमा चाहिँ मैले कोइनहरू त्यो थियो, एक भरि गरेको थियो। अनि त्यसपछि म सर वालमार्ट गएर त्यो अरू कहाँ साट्ने भन्ने कुरा पनि थाहा थिएन, वालमार्टमा साट्छ अरे भन्ने सुनेको थिएँ। अनि त्यो कोइन्स लिएर मैले वालमार्टमा गएँ। वालमार्टमा गएर साट्दाखेरि तपाईँको 165 या 68 कति भएको थियो, त्यति थियो। त्यसपछि मैले ल्याएर बर्गरहरू पनि ल्याइदिएँ छोरीलाई र छोरालाई, दुईवटा बर्गर ल्याइदिएर आएँ। अनि तेल पनि हालेँ। अनि मसँग लगभग $100 जति बचेको थियो, $100 बचेको थियो। अब गाडीमा बसेर मैले सोच्दै थिएँ, ओहो यस्तो दिन पनि आयो त, अब छोराछोरीलाई भनौँ, वाइफलाई भनौँ, यत्रो वर्ष अमेरिका बसेको, 8-9 वर्षसम्म भयो अमेरिका बस्दाखेरि के गर्नुभयो के भयो भनेर भन्लान्। अब ऋण कोलामा आउनु, अब साथीभाइले पनि अब काम छोडेर काम छोड्दाखेरि पो ल ल यसरी गरौँ भन्दाखेरि सबैले साथ दिन्थे। अब यहाँ पेन्सिल्भेनियामा कोही छैन आफन्त, एक्लै आएको छु। अब एकजना भएको पनि उहाँ नेपाल जानुभएको छ, कसलाई भनौँ त भन्ने भयो। अनि त्यसपछि चाहिँ मैले गाडीमा बसेर मोबाइल त्यो फेसबुकै चलाउँदै थिएँ, अब सोच्दै थिएँ, फेसबुक चलाउँदै थिएँ। अनि गर्दै गर्दाखेरि जो मेरो मेन्टरको भिडियो देखेँ, अनि उहाँले चाहिँ भन्नुभएको रहेछ यो बिजनेस चाहिँ घरमा बसेर पनि गर्न मिल्ने, मजाले त्यही अरूको टिकटक अरूको फेसबुक चलाएर चलाउने टाइमलाई युटिलाइज गरेर गर्न मिल्ने, यो बिल्कुलै लिगल बिजनेस हो भनेर उहाँले भन्नुभएको रहेछ। अनि के रहेछ त्यो बिजनेस भनेर अनि हेरेँ, सबै भिडियोहरू हेरेँ। अनि त्यसपछि मलाई जिज्ञासा जाग्यो दिदी, जब होइन के रहेछ त्यो बिजनेस एकचोटि बुझौँ न त, के थाहा भोलि आएन मलाई पनि त मेरो पनि त खुसीको दिन आउन सक्छ भनेर मैले त्यसरी मैले यो बिजनेस सुरु गरेको थिएँ। अनि हेर्दै जाँदाखेरि चाहिँ उहाँको भिडियो मैले सबै हेरेँ। अनि उहाँले पनि गाडीमा बसेर भन्नुभएको रहेछ। अनि मलाई फिल भएको ओहो साँच्चै नै उहाँले पनि मलाई जस्तै गाडीमा बसे, मैले जस्तै गाडीमा बसेर सोच्दा सोच्दै भेटाउनु भएको होला यो भिडियो भनेर त्यो सोचेर अनि मैले उहाँलाई फोन गरेँ। उहाँलाई फोन गरिसकेपछि चाहिँ उहाँले बताइदिनु भयो, भाइ अब यस्तो यस्तो खालको बिजनेस हो, अब मैले धेरै भन्नुभन्दा पनि मलाई विश्वास गर्नुभन्दा पनि तिमीले गर्ने हो, अब आफ्नो यो बिजनेस भनेको चाहिँ आफ्नो आँखाले हेरेर आफूले फिल गरेर गर्ने खालको बिजनेस हो। पहिला त तिमीले बिजनेस बुझ्न पर्यो, तिमीले सक्छौ कि सक्दैनौ, तिमीले सक्छौ कि सक्दैनौ, सबै कुराहरू तिमीले आफूले थाहा पाउनु पर्यो, आफ्नो आँखाले हेर्नु पर्यो।
म पछि कल गर्छु, म इन्टरभ्यूमा छु।
किनकि भोलि आएर मैले मेरो यो बिजनेस यस्तो छ उस्तो छ भनेर मैले तिमीलाई झुटा आश्वासन दिएर ल्याएँ भने भोलि आएर तिमीले त मलाई त विश्वास त गर्दैनौ भनेर उहाँले त्यसरी भनिदिनु भयो। अनि ठिक छ नि त, तपाईँले अब आफूले हेर्नु भन्नुहुन्छ भने के गर्नुपर्छ मलाई सिकाइदिनु त भनेपछि चाहिँ उहाँले मलाई उहाँको वेबसाइट पठाइदिनु भयो। र वेबसाइट पठाइदिइसकेपछि चाहिँ यसमा गएर हेर्नुहोस्, आफ्नो नाम र इमेल हाल्नुहोस्, अनि एउटा रिफन्डेबल फी छ $149, त्यो पे गरेर हेर्नुहोस् भनिसकेपछि फेरि मलाई त्यहाँ समस्या भइदियो दिदी।
त्यही त है।
आफूसँग चाहिँ 100 मात्रै क्यास छ, अनि $150 पनि अब पुगेन, $49 पुगेन। अनि त्यसपछि चाहिँ मैले एकजना मेरै अहिले काम गर्दै हुनुहुन्छ, उहाँले चाहिँ रेस्टुरेन्टमै काम गर्नुहुन्छ, उहाँ न्युयोर्कमै बस्नुहुन्छ, उहाँको चाहिँ नाम चाहिँ दान पुन हो, दान बहादुर पुन हो। अनि उहाँलाई दाइ, उहाँलाई चाहिँ मैले काम सिकाएको, दाइ मलाई $200 ट्रान्सफर गरिदिनु, म तपाईँलाई चाहिँ भोलि चाहिँ मैले जसरी पनि ट्रान्सफर गरिदिन्छु भनिसकेपछि हुन्छ भाइ भनेर उहाँले चाहिँ मलाई $200 ट्रान्सफर गरिदिनु भयो। $200 ट्रान्सफर गरिसकेपछि चाहिँ मैले हेरेँ, त्यो 149 पे गरेर भित्र छिरिसकेपछि चाहिँ मलाई चाहिँ अब त्यहाँ फेरि इङ्ग्लिसमा रहेछ हेर्नुहोस्। अनि मैले ओहो दाइ यहाँ त इङ्ग्लिसमा छ, मैले त बुझ्दैन इङ्ग्लिस त, अब मलाई त इङ्ग्लिस त केही पनि आउँदैन भनिसकेपछि चाहिँ अनि हेर्नु न कति बुझ्नुहुन्छ हेर्नुहोस्, नबुझेको कुराहरू चाहिँ मैले बुझाउँछु भन्ने कुरा गर्नुभयो। अनि जब मलाई के फिल भयो भने अरू ल्याङ्ग्वेजमा पनि त होला नि त, इङ्ग्लिसमा मात्रै छैन होला। हेर्दै जाँदाखेरि चाहिँ मैले त्यहाँ हिन्दीमा भेट्टाएँ दिदी। हिन्दीमा भेट्टाउँदाखेरि चाहिँ अब फेरि हिन्दीमा भेट्टाएँ, अब इङ्ग्लिस बोलेको चाहिँ हिन्दीमा नआउँदो रहेछ। अनि म सबै तलको कुरा र हिन्दी चाहिँ मलाई राम्रोसँग बुझ्छु, मैले चाहिँ हिन्दी चाहिँ लामो समयसम्म इन्डिया बसेको भएर।
इन्डियामा त्यत्रो काम गर्नुभएको है।
इन्डिया बसेर चाहिँ हिन्दी राम्रैसँग बुझ्छु मैले, बोल्न पढ्न राम्रोसँगै आउँछ। मैले त्यो सबै तल लेखेको पढेँ दिदी, एक एक गरेर पढेँ। पढिसकेपछि चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो होइन, साँच्चै नै यो बिजनेस त अब लिगल भन्ने रहेछ होइन, यत्रो यत्रो मान्छेहरूले गरेको रहेछ, यस्तो यस्तो मान्छेले म जस्तै एउटा यत्रो ऋण लगाएर बसेको मान्छेहरूले पनि डेभन रेक्सनको चाहिँ मैले त्यो देखेको थिएँ। अनि यत्रो मान्छेहरूले यत्रो यत्रो ऋण लगाएर अहिले घर यत्रो यत्रो घर बनाएको रहेछ यही बिजनेसले भनेर तिनी कुराहरू मलाई त्यो फिल भयो क्या दिदी। अनि त्यसपछि चाहिँ मैले हेरेँ, अनि ल यो बिजनेस चाहिँ मैले गर्छु दाइ, अब के गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यसै बिजनेस हो, मलाई थोरै थाहा त थियो होइन, बिजनेस हो, बिजनेसमा थोरै इन्भेस्ट त जसरी पनि हुन्छ भन्ने मलाई त्यो त अब आफूले मैले पनि बिजनेस गरेको मान्छे, रेस्टुरेन्ट खोलेर गरेको मान्छे, त्यो चाहिँ मलाई त्यति चाहिँ ऊ थियो। अनि मलाई यो पनि भएन कि मैले होइन मलाई इङ्ग्लिस आउँदैन, मैले सक्दिनँ कि भन्ने त्यो फिल चाहिँ मलाई भएन दिदी। अनि मैले चाहिँ मेरो भित्र मनमा के थियो भने चाहिँ यो बिजनेस चाहिँ मैले गर्न सक्छु र मैले यो बिजनेस चाहिँ बरु एक हप्ता गएर मैले जो मेन्टर हुनुहुन्छ हाम्रो अनिता परिवार बहिनी, उहाँ बहिनीसँग गएर चाहिँ म एक हप्ता बरु बहिनीसँग बसेर सिकेर भए पनि मैले गर्छु भन्ने मलाई त्यो भित्रबाट त्यो फिल भयो दिदी। मलाई यहाँ कि मलाई इङ्ग्लिस मलाई आउँदैन, इङ्ग्लिस बोल्नुपर्छ होला, इङ्ग्लिसमा गर्नुपर्छ होला, अनि मलाई त्योतिर म जाँदै गइनँ दिदी, त्योतिर म जाँदै गएन। त्यसपछि चाहिँ मैले त्यो सोचेर अनि यो बिजनेस मैले उ गरेँ। अनि थोरै इन्भेस्ट रहेछ, थोरै इन्भेस्ट गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा त्यसपछि बल्ल मैले वाइफलाई भनेको, उनीहरू भर्खर भर्खर आएको थियो, मैले यस्तो यस्तो खालको एउटा बिजनेस देखेँ, अब पैसा त छैन, अब मलाई चाहिँ गर्न मन लागेको छ, के गर्ने होला भन्दै भनिसकेपछि अब नेपालमा भयो भए त अब ऋण सिन खोज्न नि हो नि त, अब यहाँ त भर्खर कसैलाई चिनेको पनि छैन, केही छैन भनिसकेपछि चाहिँ अब यस्तो गरौँ, तिम्रो सिक्री र मेरो सिक्री अनि तिम्रो अङ्गुठी त मैले लगाइदिएको नबेचौँ, अब तिम्रो बुवाले लगाइदिएको सोमबार गर्दाखेरि लगाइदिएको अङ्गुठी चाहिँ यो चाहिँ म लगेर बेच्छु, अनि यो बेचेर अनि पैसा निकालेर बिजनेस सुरु गर्छु, यो ठिकै भयो भने चाहिँ म पछि तिमीलाई जसरी नि किनिदिन्छु नि त, जस्तो जतिको छ त्योभन्दा बढीको किनिदिन्छु भनेर मैले वाइफसँग त्यसरी कुरा गरेर फेरि यस्तै पैसाले यसरी सुन बेचेको भनेर कसैलाई पनि नभनौँ भनेर त्यसरी चाहिँ हाम्रो सल्लाहले छोराछोरीलाई पनि कसैलाई थाहा नदिइकन मैले त्यसरी त्यो सुन बेचेर चाहिँ मैले यो बिजनेस सुरु गरेको दिदी। जब यो बिजनेस सुरु गरेदेखि चाहिँ मलाई जुन दिन मैले यो बिजनेस 149 पे गरेँ त्यो दिनदेखि चाहिँ मेरो भाग्य खुलेको हो दिदी। जब मैले त्यो भाग्य खुलेदेखि चाहिँ अहिले चाहिँ यो बिजनेसमा मलाई त्यो हिजोका दिन दुखीहरू होइन, त्यो कुनै दिन म न्युयोर्कमा बसेँ, सुतेँ, गाडी के अरे ट्रेनमा हिँडेँ, एक दिन चाहिँ म मेरील्यान्डमा त्यो बाटोमा राखेको ट्रक मुनि सुतेको छु एउटा ब्ल्याङ्केट ओढेर होइन मेरील्यान्डमा। अनि तिनी दुःखका दिनहरू, एक्सिडेन्ट हुँदाखेरि त्यो हस्पिटलमा आफूलाई भेट्न नजाँदाका कोही आफ्नो मान्छेहरू नहुँदाखेरि, अनि अब काममा आफू अलिकति विषय भएर आइसकेपछि साहुले कामबाट निकालिदिँदाखेरिको पीडाहरू, तिनी सबै कुराहरू यो बिजनेसले मलाई भुलाएको छ। अनि त्यसपछि चाहिँ अनि अब कसरी गर्ने भन्ने कुराहरू, अब मैले बिजनेस त सुरु गरेँ, अनि मैले अब ल्यापटप चलाउन पनि आउँदैन, अब फोन त अब स्क्रिन सेयर गर्न पनि आउने थिएन सुरुमा चाहिँ, बाबुलाई सोध्थेँ मैले। त्यसपछि गर्दा गर्दै जाँदाखेरि चाहिँ बाबुले चाहिँ अलिकति मलाई हेल्प पनि गर्यो र अनि अनिता बहिनीले चाहिँ मलाई भन्नुभयो यसरी गर्नु दाइ, यसरी गर्नु भनेर उहाँले स्क्रिन सेयर गरेर सबै कुराहरू टेक्निकल कुराहरू बहिनीले सिकाइदिनु भयो। अनि हाम्रो अर्जुन दाइले चाहिँ भाइ यसरी बोल्नुपर्छ, यसरी बोल्नुपर्छ भनेर दाइले चाहिँ मलाई यसरी त्यसरी गाइड गरेर चाहिँ यो मैले अनि त्यसपछि मेरो छोराले चाहिँ एकदमै मलाई ल्यापटप चलाउनुदेखि लिएर फोनको धेरै कुराहरू चलाउनुदेखि लिएर अब मलाई त इङ्ग्लिस नआउने, इङ्ग्लिसका वर्डहरू चाहिँ छोराले अब कसरी हुन्छ, गुगलमा गएर ट्रान्सफर गरेर हुन्छ कि ट्रान्सलेसन गरेर हुन्छ के गरेर हुन्छ, त्यसरी चाहिँ मलाई यो बिजनेस गर्न सुरु गराइदिएको हो छोराले सबैले। अहिले चाहिँ त्यस्तो गाह्रो छैन दिदी। अब अहिले मैले मिटिङमा पनि मेरो छोरीले बाबा तपाईँको मिटिङ हो, वाइफले तपाईँ हुनुहुन्छ नि म बस्छु मिटिङमा होइन, छोराले बाबा केही समस्या छ भने भन्नुहोस् होइन। अब अहिले चाहिँ मैले चाहिँ अरूलाई हेल्प गर्न पाउँदाखेरि एकदमै त्यो पनि मलाई एकदमै गर्व लाग्छ र मैले एउटा एजुकेसनै नभए पनि एउटा हामीले एउटा मैले गर्छु, मैले सक्छु भनेर भित्रबाट हामीले आफूलाई भोक लागेर सबभन्दा ठुलो कुरो त हामीले सबभन्दा तपाईँले आफूलाई विश्वास गर्ने रहेछ।
तपाईँले अरूले भनेको भन्दा नि, ओहो मैले होइन दाइले यसरी भेट त भएको दाइ हो, तर पनि के गरेको छ खै होइन हुन्न होला भनेर मैले त्यतातिर मन भएको भए सायद मैले आज हजुरसँग यसरी भेट पनि हुन्थेन होला, यसरी यति बोल्न पनि सक्ने थिएन होला, सायद म त्यही नै काममा बिहानदेखि बेलुकासम्म काममै हुन्थ्यो होला। तर यो बिजनेसले त मलाई यति दिएको छ कि दिदी होइन, मलाई साँच्चै नै भन्दाखेरि मैले 2025मा सुरु गरेको हो, जनवरीबाट, जनवरी 3 को सुरु गरेको हो। गर्दाखेरि चाहिँ अहिले मैले जनवरी एक वर्षमा चाहिँ मैले यो बिजनेसबाट घरमा बसेर $71,252 चाहिँ मैले इन्कम गरेको रहेछु क्या दिदी।
Wow.
Form आयो, मैले त्यति गरेको रहेछु भनिसकेपछि जल्दो उदाहरण होइन, हामीले गर्न सक्छु, मैले सक्छु भनेर आफूलाई विश्वास गरेर आउनुहुन्छ भने मान्छेले कत्रो कत्रो काम गरेको छ। आजभोलि त मलाई यस्तो फिल हुन्छ कि कुसुम दिदी, मन्जु दिदी होइन, यस्तो फिल हुन्छ कि ओहो मान्छेले यत्रो प्लेन बनाएर यत्रो गाडीहरू बनाएर दिएको छ, हामीले त्यति पनि बुढाउन जान्दैनौँ भने त हामीले के गर्ने त धरतीमा होइन? यत्रो यत्रो मान्छेले यत्रो गराएको छ भने सबै मान्छेले बनाएको त हो नि, अब अटोमेटिक सिस्टमले कसैले पनि गराएको नि, सबै मान्छेले गरेको। अब हाम्रो बिजनेसमा त हेर्नु 80% अटोमेटिक सिस्टमले काम गरिदिन्छ, हामीले गर्ने भनेको 10% हो। अब 10% पनि हामीले गर्न सकेन भने त के गर्ने त? सधैँभरि अरूकै अब बिहान काममा जाऊ, बेलुका थाकेर घरमा आऊ, फेरि अनि भोलिको लागि टिफिन रेडी गर, अनि बिहान काममा जाऊ, त्यही जिन्दगी बिताउने त। अब मैले हिजो अब एटलिस्ट त्यो टाइममा मेरो यो बिजनेस भएको भए सायद मैले ओहो मलाई फेरि एजेन्सी न्युयोर्कमा गएर एजेन्सीलाई मैले $250 दिएर मलाई काम खोज्दै भन्नु पर्ने थिएन नि त। अनि मैले त्यो फिल गर्छु क्या दिदी आजभोलि होइन, यो बिजनेसले साँच्चै नै कसैलाई पनि आफूमा एउटा आत्मनिर्भर गर्न सिकाउँछ, बोल्न सिकाउँछ, लर्न र अर्न गर्न सिकाउँदो रहेछ। तिनी कुराहरू पाएको छु दिदी। यो बिजनेसमा म चाहिँ त्यसरी आएर अहिले चाहिँ त्यसरी सक्सेस भएको छु दिदी। सायद हजुरलाई यो क्वेसनको एन्सर सबै दिएँ कि दिदी जस्तो लाग्छ।
हजुर भाइ, thank you so much है। एकदमै अब तपाईँको जर्नी सुन्दाखेरि त आफूलाई त आफ्नो जर्नी त केही होइन जस्तो फिल हुन्छ क्या भाइ है, किनभने अब तपाईँले त्यत्रो त्यस्तो दुःख गर्नुभएको छ, तर ठिकै छ, लाइफमा जति स्ट्रगल गर्यो त्यति नै स्ट्रङ भएर जान्छ भनेर भन्छ। तपाईँ एकदमै स्ट्रङ भइसक्नु भएको छ, हामीले देखिरहेको छ भाइ। Thank you so much है। यो के अरे अब नेक्स्ट क्वेसनमा जानु अगाडि चाहिँ हामी कमेन्टहरू
के भन्छु है। सो म चाहिँ हाम्रो मन्जु दिदीको पेजमा जो जो भ्युवर्सहरू हुनुहुन्छ होइन, फलोवर्स हुनुहुन्छ, उहाँहरू सबैलाई के भन्छु भन्दाखेरि हामी इमिग्रेन्ट्सहरूको चाहिँ सबैको एउटै कथा हुन्छ होइन। दुःख सबैले भएको हुन्छ, किनभने एउटा सुन्दर सपना बोकेर निस्केको हुन्छ आफ्नो पृष्ठभूमिबाट है। तर कथा सबैको एउटै हुन्छ कि दुःख हुन्छ, फ्यामिली मिस गरेको हुन्छ, बिमारी पर्छौँ, कति कुराहरू आइरहेको हुन्छ होइन। तर हाम्रो तारा भाइको चाहिँ एउटा हुन्छ नि लिभिङ प्रुफ, जल्दो उदाहरण जस्तो के भन्दाखेरि उहाँले कति गर्नुभयो दुःख, सायद कसैको कम हुन्छ, कसैको धेरै हुन्छ होइन, कसैको योभन्दा पनि धेरै हुन्छ। एउटै कुरा उहाँले के प्रुफ गर्नुभयो भने चाहिँ सेल्फ बिलिभ, फेल भएर पनि उहाँ कहिले पनि पछि हट्नु भएन। त्यो दुःखबाट उहाँले हरेस खानुभएको भए आज तारा भाइ जहाँ हुनुहुन्छ नि त्यहाँ हुने थिएन। उहाँ आज तारा भाइ झन् स्ट्रङ भएर निस्किनु भएको छ। ठुलो सपना छ अब भाइको, एउटा यस्तो क्लियर भिजन छ लाइफमा के गर्ने भनेर। एट the and के भयो भन्दाखेरि चाहिँ सेल्फ बिलिफले जित्यो नि त होइन, आफू कन्फिडेन्ट भएको छ है, गर्छु जे भनेर सोचेको त्यो बाटो पाएको छ। सो म के भन्न चाहन्छु हामी सबैजनालाई जो जसलाई हामीले हेरिराख्नु भएको छ, कहिले पनि हार नमान्नुहोस्। एउटा चिजबाट फेल हुन्छ भने अर्को ट्राई गर्नुहोस्, किनभने हामी लडेर नै उठ्न सक्छौँ कि लडिसकेर उठेपछि झन् हामी बलियो भएर उठ्छौँ कि। कहिले पनि हार नमान्नु होला। आज जल्दो उदाहरण हाम्रो तारा भाइ हुनुहुन्छ। Thank you so much. आज तारा भाइको कहानीले धेरैलाई नै इन्सपायर गरेको गर्छ भनेर आशा गर्छु म है।
गर्छ नै गर्छ,
गर्छ होइन, गर्छ। र सबैजनाले त्यहाँबाट सोच्नु बाध्य हुनुहोस् कि लाइफमा तपाईँहरूले के गर्दै हुनुहुन्छ र तपाईँको लाइफको गोल के छ र त्यसमा तपाईँहरूले कसरी वर्कआउट गर्नुहुन्छ भनेर है। So thank you so much तारा भाइ।
Thank you दिदी।
अब ओके, त्यही हो, लाइफमा अब सबैजनाको आफ्नो आफ्नो स्ट्रगल र स्टोरी हुन्छ होइन। कसैको अब एकदमै दुःखदायी हुन्छ भनेपछि कसैको चाहिँ अब अलिकति उ नै हुन्छ है। तर आफ्नो लागि सबैलाई आफ्नो स्ट्रगल एकदमै ठुलो लाग्छ है। तर मलाई चाहिँ आज तारा भाइको अझै यो डिटेलमा सुन्नु पाउँदाखेरि चाहिँ मेरो चाहिँ के पनि होइन जस्तो फिल भयो क्या मलाई नि। त्यस्तो भाइ यस्तो त्यस्तो सिचुएसनबाट गुज्रेर होइन, अहिले एकदमै खारिएर निस्किनु भएको छ है। सो प्लिज गेट इन्सपायर्ड, होइन? तपाईँहरू जो जसले पनि हेर्नुहुँदैछ, उहाँलाई फलो गर्नुहुँदैछ भने उहाँलाई एकदमै एकदमै खतरा मेन्टर पनि भनेर म भन्छु उहाँ, होइन? सो तपाईँहरूले चाहिँ उहाँबाट धेरै कुरा सिक्नुहुन्छ है। सो को कोले पछाडि बसेर हेर्नु भइरहेछ भने पनि प्लिज तारा भाइसँग चाहिँ कनेक्ट हुनु सक्नुहुन्छ है। एकदमै रेफरेन्स, म बलियो दरिलो रेफरेन्स दिन्छु सबैलाई। यो भन्दै अब यता हामी कमेन्ट सेक्सनतिर पनि जाउँ होला है।
हुन्छ।
फर्स्ट कमेन्ट आएको छ हाम्रो सिमरिक भाइले, उहाँ चाहिँ मेरो मेन्टर पनि हो। हेलो, नमस्ते। नमस्कार सुपरस्टार ताराजी अरे, गुड मर्निङ अरे सिमरिक भाइले है। अनि हाम्रो मनोज भाइले, मनोज भाइ चाहिँ हाम्रो कुसुम बहिनीको मेन्टर पनि हो, अनि रिलेसनसिपमा चाहिँ उहाँ आफ्नै ज्वाइँ पनि हुनुहुन्छ है। गुड मर्निङ दिदीहरू अनि ताराजी अरे है। गुड मर्निङ भाइ। अनि हाम्रो सुनिता गौतम, पढ त तिमी।
हाम्रो business partner Sunita Gautam, all the way from Seattle है। उहाँले हेलो दिदीहरू एन्ड दाई नमस्ते, good morning, watching live from Seattle भन्छ। Thank you so much, Sunita, always appreciate.
सरू बहिनीले।
नमस्कार everyone watching from Ohio अरे। Thank you so much, सरुजी।
हाम्रो मनोज भाइले फेरि लेख्नु भएको छ, "Truly powerful journey, Taraji. Your story is a reminder that resilience, faith, and determination can transform any situation. It's impossible not to feel inspired by the strength and courage you have shown. Thank you for opening your heart and uplifting all of us through your experience." अरे।
Thank you, Manoj
so much. अनि हाम्रो सुनिता बहिनीले फेरि लेख्नु भएको छ।
Tara Daju, your journey always inspired me and all the people in this platform. Thank you for sharing and showing your courage. Thank you, Tara. Thank you so much.
तिम्रोबाट पनि छ यहाँनिर?
मेरोबाट मेरो श्रीमान र बहिनीले नै हेरिराख्नु भएको छ।
यहाँ हाम्रो कुसुम बहिनी पनि यता लाइभमा आइरहनु
मेरो बहिनीले लेख्नु भएको छ, "नमस्ते both of my sisters, good to see you both."
Thank you बहिनी, thank you है। अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो कुसुम बहिनीतर्फ लागौँ है।
अलराइट, तारा भाइ, अब तपाईँको लागि मेरो क्वेसन छ, होइन? म चाहिँ त्यही हो, सबैजना पर्फेक्ट हुँदैन है। सो मलाई नेपाली पढ्नु अलिक गाह्रो हुन्छ, त्यही पनि म कोसिस गर्नेछु है। प्राविधिक ज्ञान कम भएको र सीमित शैक्षिक पृष्ठभूमिबाट आउँदा सुरुमा तपाईँको सबैभन्दा ठुलो डर के थियो, तारा भाइ?
Thank you so much, कुसुम दी। यो ज्ञान भन्दा पनि दिदी, मलाई यस्तो ज्ञान मैले पढेर भन्दा पनि एउटा भोगेर सिकेको ज्ञान हो दिदी, होइन? र सीमित, मसँग सीमित थिएन दिदी, असीमित थियो यो ज्ञानको कुराहरू, होइन? अब मैले गर्न सक्छु भन्ने त्यही नै मेरो सबभन्दा ठुलो ज्ञान हो दिदी, होइन? अब शिक्षकै नभए पनि एउटा मैले त अहिले त कति शिक्षक पाएको छु ल हेर्नु त, यो बिजनेसमा मैले कति शिक्षकहरू हाम्रो कति हुनुहुन्छ त, कति यस्तो पृष्ठभूमिमा छु कि म साँच्चै नै एउटा भन्दाखेरि चाहिँ एउटा आमाको काखमा छु क्या दिदी। हामी सबै हाम्रो बिजनेस पार्टनर चाहिँ एउटा आमाको काखमा छौँ, यस्तो प्लेटफर्ममा छौँ। र सुरुमा सबैको भन्दा डर ठुलो के थियो भने दिदी, मलाई डर भन्ने केही पनि थिएन। मैले गर्न सक्छु, मैले जसरी पनि गर्नुपर्छ। हिजो मलाई जो मान्छेहरूले नराम्रो भन्नुभएको थियो, उहाँहरूलाई चाहिँ मैले गरेर देखाउनुपर्छ भन्ने मेरो त्यही नै सपना थियो दिदी। यो बिजनेसमा डर भन्ने कुरा मलाई छँदै थिएन दिदी। यत्रो मान्छेले गर्नु जब भित्र मैले यो बिजनेसभित्र आएर देखेँ नि दिदी, त्यसपछि म जसरी नै गर्छु भन्ने त्यो म चाहिँ एकदम ढुक्कै थियो दिदी। मेरो मनमा त्यो मैले अघि नै भनेँ हजुरहरूलाई, होइन, मलाई इङ्ग्लिस आउँदैन होला, होइन, मैले यो बिजनेस गर्न सक्दिनँ होला भनेर मलाई त्यो उजै थिएन क्या। यत्रो सङ्घर्ष गरेर म यहाँ आएँ, होइन, त्यत्रो $60,000 मैले डुबाएर आएँ भनेपछि यो त के हो र, होइन, केही न केही त सिक्छु नि त मैले, होइन, लाइफमा। त्यत्रो मैले त्यत्रो रेस्टुरेन्ट डुबाएर आउँदाखेरि चाहिँ, होइन, पार्टनरसिपमा फालेर आउँदाखेरि चाहिँ त्यसबाट पनि मैले केही सिकेँ नि त, होइन। हो, त्यसैको फल चाहिँ आज मलाई यो हो। त्यही हो कि यति मलाई डर थियो कि यो प्लेटफर्म मैले गुमाउनु नपरोस्, होइन, मैले यो फ्यामिली चाहिँ मैले गुमाउनु नपरोस्।
त्यति नै, त्यति कुरामा डर थियो दिदी। यो फ्यामिलीले चाहिँ साँच्चै नै मलाई हिजो मलाई दुःख कष्ट पर्दाखेरि मेरो आफन्तले नहेरेको यो फ्यामिलीले चाहिँ मलाई हेर्छ है भन्ने मलाई त्यो थियो दिदी। अनि मैले चाहिँ यो जब यो बिजनेसमा आउँदाखेरि चाहिँ मैले सक्छु, मेरो मात्रै भविष्य होइन कि मैले त यत्रो समयसम्म रेस्टुरेन्टमा काम गरेँ होइन, अब उबर चलाएँ, अब कति कुराहरू हन्डर ठक्कर खाएँ र मेरो छोराछोरीलाई चाहिँ भोलि अरूको जब गर्नु जान नपरोस् भनेर सपना चाहिँ त्यो लेखेर आएको, त्यो देखेर आएको थिएँ दिदी है। त्यसपछि चाहिँ यसमा जब यो बिजनेस देखेँ, यो बिजनेसमा आएँ, मेरो साँच्चै नै मैले पढ्दै नपढेको मान्छे होइन, एउटा ज्ञानै नभएको मान्छे भनौँ न त, ज्ञानै नभएको एउटा केही पनि बाहिरको कुराहरू अब मैले साँच्चै नै भन्दाखेरि अमेरिका त छु म, युएसमा त छु, तर 8-9 वर्षसम्म चाहिँ मैले जब मैले उबर चलाउन लागेँ त्यसपछि बल्ल अमेरिकामा के हो, के छ त अमेरिकामा बाहिर होइन, के के चाडहरू रहेछ त अमेरिकामा, त्यही नै म त्यसपछि बल्ल देखेको। मान्छेले मेरो साथीभाइहरूले इष्टमित्रहरू अमेरिकामा छस्, यस्तो छ उस्तो छ भन्छन् होइन, उहाँबाट बरु उनीहरूले न्युज हेरेर भन्छन्, तर मलाई यहाँ थाहा हुन्थेन त्यति। भित्र रेस्टुरेन्टभित्र गएको छ, बिहान तपाईँको रेस्टुरेन्टभित्र गयो, बेलुका घरमा गयो, अनि घरमा गयो 1-2 घन्टा मोबाइल चलायो, सुत्यो, बिहान फेरि उठ्यो, जुरुक उठ्यो, रेस्टुरेन्टभित्र छिर्यो, बाहिर पानी आएको छ कि घाम लागेको छ कि जाडो छ कि गर्मी छ कि केही थाहा नै नहुने दिदी। त्यस्तो भइसकेपछि त्यो सिचुएसनमा गुज्रेको मान्छे र त्यहाँबाट बाहिर निस्किँदाखेरि त उसलाई त एउटा खुसी मिल्यो क्या दिदी। त्यो बाहिर बाहिर निस्किँदाखेरि खुसी मिल्यो। त्यसपछि यो प्लेटफर्म पाउँदाखेरि त म त एकदमै क्या ओहो साँच्चै नै मलाई भगवान्ले चाहिँ गिफ्ट दिनुभएको छ है भनेर त्यो फिल भयो। र दिदी त्यो एउटा हामीले ज्ञान कम भएर पनि केही पनि फरक पर्दैन दिदी। ढकाल सरी ज्ञान कम भएर हामीलाई कुनै उजै नहुँदो रहेछ। जब हामीले एउटा सोचिन्छ, सोचिसकेपछि चाहिँ हामीले गर्न चाहिँ अवश्य पनि सकिँदो रहेछ दिदी। सायद दिदी यति नै होला। Thank you so much.
Thank you so much भाइ। हाम्रो हरेक क्वेसनको आन्सर यति स्ट्रङली, यति कन्फिडेन्टली दिनुभएको छ होइन। यसले के प्रुभ गर्छ भने चाहिँ शिक्षा नभए पनि, ज्ञान नभए पनि के पनि प्रब्लम छ। सबैभन्दा ठुलो के हुनुपर्छ भन्दाखेरि आत्मविश्वास, भविष्यको सुन्दर भविष्य देखेको एउटा सपनाको लागि काम गर्नु होइन।
आत्मविश्वास,
त्यो चाहिँ कसरी हुन्छ भन्दा चाहिँ तारा भाइ जस्तो व्यक्तिले गर्नु सक्छ, जसले चाहिँ कुनै डर छैन, म गर्छु, मैले गर्नै पर्छ भनेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो कदम हो नि हामीले चालेको होइन। मान्छेकोमा के हुन्छ भने गर्छु भन्छ, मुखले गर्छु भन्छ, तर हामीले कहिले पनि एक कदम पनि अगाडि बढाउन सक्दैन कि। किन भन्दा हामी आत्मविश्वासै हुँदैन, हामी आफै आफूलाई नै विश्वासै हुँदैन कि गर्न सक्छु भन्ने कुरा होइन। फेरि कस्तो छ भन्दाखेरि हाम्रो यो अनलाइन डिजिटल बिजनेसमा त ब्याकग्राउन्ड केही चाहिँदैन नि त, बिजनेसको ब्याकग्राउन्ड चाहिँदैन होइन, ल्याङ्ग्वेजको प्रब्लम छैन, एजको लिमिटेसन छैन, हाइली एजुकेटेड हुनु पर्दैन। बारम्बार भनिरहेको छु किन भन्दाखेरि चाहिँ हामीसँग सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि एकदम ठुलो कम्युनिटी छ, जसले चाहिँ हामीलाई हरेक पाइलामा साथ दिन्छ होइन। र हामीले कस्तो मान्छेहरू भेटाउँछ त हाम्रो जर्नीमा भन्दाखेरि, ए मैले अहिले मेरो अकाउन्टेबिलिटी पार्टनर मन्जु दिजु, जो मेरो आमाको फिगर, मेरो दिदी बन्नु भएको छ, मेरो एउटा बिसाउने ठाउँ भएको छ नि त होइन, यस्तो व्यक्तित्वहरू पाउँछ। त्यसको साथले हामी अगाडि बढ्नु हामीलाई एकदम सजिलो हुन्छ, राइट? र अर्को कुरा भनेको चाहिँ हामीलाई चाहिँ world class video based training, जहाँ चाहिँ हामीलाई स्क्रचबाट एक्सेल गर्दै हामीलाई एकदमै पर्फेक्ट बनाइदिन्छ यसमा, राइट? सो डर त केही छँदै छैन। हामीलाई सिर्फ के गर्नुपर्छ भने आत्मविश्वासको साथ एक कदम अगाडि बढाउनुपर्छ, त्यसो सबै कुरा चाहिँ हुन्छ, राइट? त्यति भन्दै चाहिँ मेरो यहाँ अन्त्य छ र म मन्जु दिदीलाई।
बहिनीले भन्नुभएको जस्तो, बहिनी र भाइले भन्नुभएको जस्तो आत्मविश्वास र अनि म चाहिँ थप्छु इच्छा शक्ति पनि, डिटर्मिनेसन पनि हुनु पऱ्यो होइन भन्नु न त त्यो नभइकन त कसरी। सो हाम्रो लिभिङ प्रुफ हुनुहुन्छ होइन हाम्रो तारा गैरे भाइ। जो जसले चाहिँ सोच्नु हुँदैछ यो बिजनेस गर्नु सक्दिनँ भन्ने भने चाहिँ तपाईँहरूलाई लाज लाग्नुपर्छ है, किनभने तारा भाइलाई हेर्नुहोस्, उहाँ बिचरा एजुकेसन उहाँको एकदमै कम छ होइन, उहाँ टेक्नोलोजी सेभी छैन। उहाँले अब अघि नै आफैले भन्नुभयो, उहाँले अब इङ्ग्लिसबाट नै अब यत्रो ट्रेनिङहरू पनि हेर्नु उहाँलाई गाह्रो भयो, तर पनि उहाँको डिटर्मिनेसन र उहाँको इच्छा शक्तिले गर्दाखेरि त उहाँ अहिले यत्रो अगाडि बढ्नु भएको छ। सो हामीलाई त लाज लाग्नुपर्ने हो क्या, हो कि?
हामीले जब भित्र आइसकेपछि मलाई भोक लागेको थियो दिदी, अनि मैले खोजेँ नि त होइन, इङ्ग्लिसै नभए भने त अरू केही न केही त होला नि त।
जब हामीले एउटा बाटो खोल्यो, हामी एउटा बाटोमा जाम पऱ्यो भने अर्को बाटो पनि त छ नि त, जाने ठाउँ त गन्तव्य, त्यो गन्तव्य पुग्नको लागि त अरू दुई तिनवटा रस्ता पनि त छ नि त, होइन? अब हामीले त्यो मैले त्यो सोचेको थिएँ नि, होइन? ठिक छ, इङ्ग्लिस त मलाई नआउला, अरू ल्याङ्ग्वेजहरूमा पनि त होला नि त।
त्यही त।
हिन्दीमा
बाटो खोज्नु।
बाटो खोज्ने, त्यो बाटो खोज्दाखेरि चाहिँ मैले हिन्दी ल्याङ्ग्वेज भेट्टाएँ दिदी। जब हिन्दीमा भेट्टाएँ, मलाई अलिकति झन् साहस बढ्यो क्या, झन् ओ साँच्चै नै यो चाहिँ गर्न सकिने रहेछ है भन्ने कुरा त्यो फिल भइसकेपछि हामीले एउटा बाटो बन्द भयो भनेर किन डराउनु, अर्को बाटो खोज्नु, होइन? जाँदाखेरि दुईवटा बाटो बन्द होला, त्यहाँ बाटो बनाउँदैछ होला, भक्कै पनि त्यहीँ त हामी दिनभरि त बसिँदैन, फेरि घुमेर फेरि अर्को बाटो गइन्छ नि त। होला, थोरै 2 घन्टा लेट होला, 3 घन्टा लेट होला, तर पुग्न त घरमै पुगिन्छ नि दिदी।
हो नि।
यो बिजनेसलाई त्यसरी नै लिएको छु दिदी।
हो, त्यही त। अब यो बिजनेस यति सजिलो छ, सजिलो सजिलो त नभनौँ होइन, तर जे होस् तपाईँले चाहनुभयो भने हो, भाइले भन्नुभएको जस्तो बाटो धेरै छ। इङ्ग्लिसै नबुझ्नु भए पनि तपाईँलाई हिन्दीमा छ। नेपालीहरूले हिन्दी त अब बच्चैदेखि मुभी हेरेर नै नबोले पनि बुझ्नु त सबै नै बुझ्छ नि, होइन? त्यही भएर यो हामीले चाहिँ उहाँसँग चाहिँ एकदमै सिक्नुपर्ने चाहिँ जरुरी छ है। जो जो चाहिँ अप्ठ्यारो मानेर के अरे ब्याक स्टेजमा बसेर मात्रै हेर्नु भएको छ भने take an example of तारा भाइ। उहाँको इक्जाम्पल लिएर चाहिँ हामीले चाहिँ उहाँभन्दा त हामी त कमसेकम कति एजुकेटेड छौँ, होइन, कति पढे लेखेको छौँ। हो, यो चाहिँ हामीलाई चाहिँ लाज लाग्नुपर्छ क्या। भाइको अगाडि चाहिँ हामी चाहिँ एकदमै सरम मानेर बस्नुपर्ने स्थिति चाहिँ नआओस् भन्न चाहन्छु सबैलाई, जो जो चाहिँ पछाडि बसेर हेरिराख्नु भएको छ।
त्यही हो है। सबैभन्दा ठुलो कुरा इच्छा हुनु पर्यो, उपाय त भेट्छ। हाम्रो त एउटा भनाइ नै छ नि, जहाँ इच्छा त्यहाँ उपाय। सो this is एकदमै ट्रु हो है यो चाहिँ। सो फलो गर्नु होला। अब
त्योभन्दा अलिकति कमेन्ट सेक्सनतिर पनि जाउँ होला, होइन नि? फेरि हाम्रो दुई चारवटा कमेन्ट आएको छ। हाम्रो नम्रता बहिनीले हेर्नुहुँदैछ, हेलो नमस्ते सबैजनालाई।
नमस्ते बहिनी।
नमस्ते बहिनी, वाचिङ लाइभ फ्रम बस्टन। उहाँ चाहिँ हाम्रो बस्टनबाट हुनुहुन्छ। यहाँ जानुकी बहिनीले पनि फेरि लेख्नु भएको रहेछ, नमस्ते बोथ अफ you दिदी लेख्नु भएको रहेछ।
नमस्ते।
नमस्ते। यहाँ चाहिँ अब फेरि मनोज भाइले लेख्नु भएको छ, ताराजी तपाईँको सोच र आत्मविश्वासले तपाईँलाई सबैभन्दा फरक बनाएको छ। तपाईँ असीमित अडिग र प्रेरणादायीको उदाहरण हुनुहुन्छ अरे। यसै गरी चम्किरहनुहोस् र सबैलाई प्रेरणा दिइरहनुहोस् अरे।
Thank you so much.
So nice.
धेरै धेरै आभारी छु हजुरको लागि, यो कमेन्टको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दाजु हजुरलाई।
अनि हाम्रो फेरि मनोज भाइले फेरि लेख्नु भएको छ, I am learning so much from Taraji अरे। I absolutely agree with you Manju दिदी अरे। Thank you so much भाइ। अनि हाम्रो विमला गुरुङजीले बहिनी कहाँबाट, दाई अनि दिदीहरू, you are our big inspirational in this journey. Thank you Bimala बहिनी, thank you so much. यो भन्दै अब हामी अर्को क्वेसनतिर जाउँ होला है तारा भाइ।
हुन्छ दिदी।
यो चाहिँ क्वेसन छ मेरो तर्फबाट हजुरलाई है। यो व्यवसायले तपाईँलाई एक व्यक्तिको रूपमा कसरी परिवर्तन गरेको छ भाइ?
Thank you so much दिदी। यो व्यवसायले मलाई परिवर्तन धेरै कुराहरूले गराएको छ दिदी है। जब हिजो म एउटा बोल्नै नसक्ने मान्छे होइन, बाहिर मान्छेहरूलाई फेस गर्नै नसक्ने मान्छे, आज यो बिजनेसले गर्दाखेरि बाहिर कोसँग कसरी बोल्नुपर्छ। हिजो मैले एउटा टी सर्ट लगाएर बाहिर हिँड्दाखेरि चाहिँ एउटा टी सर्ट लगाएर, त्यो पनि अब सर्टमा आइरन नलागिकन कचाकुचु परेको सर्ट लगाएर हिँड्ने त्यो थियो होइन। बाहिर जाँदाखेरि ए कसले के भन्छ र, मलाई कसले के चिनेको छ र भनेर त्यसरी हिँडिन्थ्यो भने चाहिँ आज यो बिजनेसले साँच्चै नै एउटा आफूलाई चिनाउने, त्यो आफूलाई कसरी कसरी बोल्नुपर्छ र लाउने खानीमा कसरी के गर्नुपर्छ तिनी कुराहरू सिकाएको छ दिदी। र व्यक्तिगत रूपमा चाहिँ मलाई साँच्चै नै अहिले चाहिँ आफूलाई एउटा सेलिब्रिटीको रूपमा ल्याउँछु दिदी। साँच्चै नै आफूले मैले गर्न सकियो भने चाहिँ धेरै कुराहरू पाइँदो रहेछ। र यो बिजनेस साँच्चै नै यो बिजनेस मैले नदेखेको भए सायद अहिले यत्रो मान्छेहरूसँग सायद भेट पनि हुन्थेन, सायद हजुरहरूसँग पनि भेट हुनुहुन्थेन, भइन्थेन। हाम्रो बिजनेसमा भनिन्छ नि, हाम्रो बिजनेसले अटोमेटिक सिस्टमले काम गरिन्छ भनिन्छ नि। हो, यो अटोमेटिक सिस्टमले काम गर्दाखेरि हजुर तपाईँ हामी हेर्नु त आज हजुरहरू कहाँको, म कहाँको, आज एउटा दिदी भाइको नाताले हेर्नुहोस् त, कति एउटा हामीलाई यत्रो वर्षसम्मको हामी भेटै नभएसम्म नि आनन्द तपाईँहरूसँग यस्तै हामी खुलेर बोल्न पाएको छौँ। हेर्नुहोस् त, यो बिजनेसले व्यवसायले एकदम कस्तो व्यक्तिहरूमा कति परिवर्तन बनाएको छ त। अब मलाई पहिला मैले एउटा कोही जाँदाखेरि एउटा टी सर्ट र प्यान्ट लाएर जान्थेँ भने आज चाहिँ कहाँ जाँदाखेरि कसरी लाउनुपर्छ है, सर्ट कहीँ खुम्चेको छ कि प्रेस गरेर लाउनुपर्छ कि होइन, आज बालहरू केही बिग्रेको छ कि होइन, दारीहरू केही बिग्रेको छ कि, तिनी कुराहरूमा ध्यान दिएको छ दिदी होइन। आफूमा आफू परिवर्तन हुनको लागि चाहिँ आफूले आफूलाई सिकाएको, मलाई यो बिजनेसले त परिवर्तन भयो भनेर सिकाएको छ। त्यसको साथसाथै मैले यसमा थोरै पनि जोडेँ, यो बिजनेसले गर्दाखेरि दिदी मेरो छोरो भर्खरै नेपालबाट आएको थियो, तर अब भर्खर नेपालबाट आएको मेरो छोरो पनि धेरै समयसम्म लगभग पोखरा चाहिँ 1 वर्ष बसेको हो, नभए गाउँमै बसेको हो मेरो छोराछोरी नै। यो बिजनेसले गर्दाखेरि चाहिँ मेरो छोराछोरीलाई पनि इङ्ग्लिसमा धेरै ठुलो हेल्प भएको छ। त्यति मलाई मात्रै नभएर मेरो छोराछोरीलाई पनि परिवर्तन गराइदिएको छ यो बिजनेसले। किनकि मेरो छोराछोरीहरू भर्खरै नेपालबाट आएको थिए, आएर मैले 6 महिनासम्म स्कुल हालिदिएको होइन, घरमै बसेर ल ठिक छ अब यत्रो वर्षसम्म सँगै बस्न पाइएन, सब 6 महिनासम्म चाहिँ इन्जोय गर भनेर मैले गर्दाखेरि चाहिँ यही बिजनेसले जब मैले सुरु गरिसकेपछि चाहिँ यो बिजनेसले चाहिँ छोराछोरीहरूलाई पनि धेरै कुराहरू सिकायो, मेरो छोरालाई धेरै कुराहरू सिकायो। अहिले मेरो छोरीले बाबा कहाँ यसरी हुन्छ, यसरी यसरी लाउनुहोस्, यसरी क्यामेरा सर्ट मिलाएर लाउनुहोस्, ऊ अहिले मेरो उसैले मेकअप गरिदिएको, बाबा कहाँ यसरी हुन्छ, यो क्रिम लाउनुपर्छ, ऊ क्रिम लाउनुपर्छ भनेर छोरीले मेकअप गरिदिन्छ। छोराले बाबा यसरी यो पोजिसनमा बस्नुपर्छ, क्यामेरा यसरी गर्नुपर्छ भनेर तिनी कुराहरू सिकाइदिएको छ। अनि छोराले त्यसको साथसाथै इङ्ग्लिसमा अहिले बाबु मैले हिजो एउटा घरमा आउँदाखेरि एउटा चिठीहरू आउँथ्यो होइन, साँच्चै नै घरमा आउँदाखेरि यो मैले भोगेको कुरा हो दिदी, साँच्चै नै घरमा एउटा चिठीहरू मेल बक्समा चिठीहरू आउँदाखेरि मलाई पढ्न आउँथेन र अरूलाई फोटो खिचेर यो के भनेको छ यसको मलाई भनिदेऊ न, या अरूलाई ल यो चिठीले के भनेको छ, आफूलाई सरम लाग्थ्यो क्या दिदी होइन। अब आफूलाई नभइसकेपछि कुनै चिजहरू त इम्पोर्टेन्ट हुन्छ होइन, गर्नै पर्यो, आफ्नो सेपरेट कुराहरू अरूलाई देखाउनु पर्ने हो। त्यसपछि अहिले चाहिँ यो बिजनेसले साथसाथै स्कुलले गर्दा मेरो छोराले सर घरमा आएको चिठीदेखि लिएर सबै, बाबा यो चिठीले यस्तो भनेको छ, उस्तो भनेको छ, यहाँ यसरी पढ्नुपर्छ बाबा, यो वर्डहरू चाहिँ यसरी पढ्नुपर्छ भनेर त्यसरी गर्दाखेरि साथसाथै यो बिजनेसले मलाई त्यति कुराहरू सिकाएको छ क्या दिदी। अहिले मलाई अरूकोमा जानु पर्दैन। हिजो एउटा छोराछोरीलाई मैले भर्ना गर्ने बेला मैले इन्टरप्रेटर लगेर गएको कि स्कुलमा होइन, अनि आज चाहिँ ए बाबा के को म छु त, छोराले यत्रो तपाईँले यत्रो बिजनेस गर्नुभएको छ, म स्कुल पढेको छु, अब नि अरूलाई उ गर्ने हो, हामीले आफै गर्नुपर्छ भनेर छोराको त्यो आत्मबल होइन। अनि मलाई त्यो हौसला, मैले बाबाले सक्दैन भन्दा बाबा सकिन्छ, ए सबैले म हेर्नु त म हिजो आउँदाखेरि के गरेको थिएँ, आज म 2 वर्षमा कति म चेन्ज भएँ हेर्नु त, तपाईँले त यत्रो बिजनेस गर्नुभएको छ, यत्रो मान्छेहरूसँग चिनजान गर्नुभएको छ, यसरी बोल्न सिक्नुभएको छ, यसरी लेख्न सिक्नुभएको छ, हेर्नु त नजाने जानुहोस् न त्यहाँ गएर हेर्नुहोस्, यसरी भन्नुहोस्, यसरी वर्डहरू गर्नुहोस् भनेर तिनी कुराहरू सिकाउँछ क्या दिदी। साथसाथै म परिवर्तन भनेपछि मेरो छोराछोरीलाई पनि परिवर्तन गराइदियो क्या यो बिजनेसले। कति कुराहरू अब म कुनै दिन बेला काममा भयो भने बाबु त्यहाँ यस्तो आछ ल गर्दा ओके बाबा भनेर उसले सत्त उत्तिखेर गरिदिन्छ, किनकि उसलाई थाहा भयो नि त बिजनेसको बारेमा कसरी गर्ने रहेछ यो बिजनेस के रहेछ त भनेर उसले सिक्यो नि त। मलाई पनि सिकायो, मेरो छोराले पनि सिक्यो नि त। त्यति परिवर्तन व्यक्तिगत रूपमा मैले त्यति परिवर्तन पाएँ र फ्यामिलीमा पनि मैले त्यति परिवर्तन पाएँ क्या। अहिले मेरो वाइफ अब साँच्चै नै मेरो वाइफ एकदमै गाउँमा जन्मेकी हुन् र उनी अहिले उसमा बस्दाखेरि टक्क होइन मेकअप सेकअप लाएर लाली साली लाएर बस्दाखेरि म आफैलाई खुसी लाग्छ क्या, ओहो साँच्चै नै एउटा आज वाइफ म बिजी भए पनि मलाई एउटा साथ दिने वाइफ छन् होइन, केही न केही उनले पनि एउटा मिटिङमा बस्दाखेरि केही न केही सिक्छिन् भन्ने त्यो फिल हुन्छ क्या दिदी मलाई चाहिँ। त्यति ग्रोथहरू बनाएको छ यो बिजनेसले। हेर्नु त एउटा व्यवसाय सुरु गरिसकेपछि चाहिँ हामीले भनिन्छ नि साथी गुनाको फल सङ्गत गुनाको फल भनिन्छ नि। हामीले एउटा साथीभाइ कस्तो छ त्यहीतिर गइन्छ अरे। एउटा सङ्गत कुन मान्छेको कस्तो खालको सङ्गत गरेको छ त, आज यो बिजनेस हेर्नु त कस्तो हाम्रो कुन कस्तो खालको मान्छेको सङ्गत गरेको छ, यो बिजनेस सुरु गर्ने मान्छेहरू कस्तो कस्तो खालको हुनुहुन्छ हेर्नु त। आज हामीले यो बिजनेस डक्टरहरूसँग सङ्गत गरेको छ होइन, नर्सहरूसँग सङ्गत गरेको छ, हामीले इन्जिनियरहरूसँग सङ्गत गरेको छ, हेर्नुहोस् त एउटा कलाकारहरूसँग सङ्गत गरेको छ, एउटा मास्टरहरूसँग गरेको छ, एउटा हामी जस्तो एउटा सेफहरू, एउटा उबर ड्राइभरहरूसँग सङ्गत गरेको छ, एउटा न्यानी काम गर्ने आमा हेर्ने एउटा आमाहरूसँग सङ्गत गरेको छ। हेर्नु त एउटा साँच्चै नै हिजो एउटा हाम्रो चेलीबेटीलाई होइन अब बिहान काममा जाऊ, अब अहिले कति कुरा हामीले देखेको छौँ नि त, बिहानै काममा जाऊ, अनि फेरि बेलुकी अब घरमा आइसकेपछि अब हामी त छोरा मान्छे बाहिर केही काममा भइन्छ, अब बच्चा बच्चीहरू आएको हुन्छ, घरमा छोराछोरी भएको हुन्छ, त्यो सरसफाइ फेरि खाना बनाउनु कति कुराहरू हुन्छ नि, त्योबाट मुक्ति पाएको छ नि त। अरू त्यो काममा जान अहिले त छोराछोरीसँग बस्छु भन्ने कति हाम्रो चेलीबेटीहरू हुनुहुन्छ नि यो बिजनेसले गर्दाखेरि। त्यति कुराहरू दिएको छ क्या दिदी मलाई। साथसाथै हाम्रो बिजनेस पार्टनरहरूलाई, मेरो फ्यामिलीलाई धेरै कुराहरूलाई परिवर्तन दिएको छ दिदी। आज यो बिजनेस साँच्ची नै म त गर्वका साथ भन्छु होइन, तपाईँहरूले सोच्नुहुन्छ, ढिला गर्नुहुन्छ भने पनि त्यो नगर्नुहोस्। आज आएर म जस्तो हाम्रो यस्तो मान्छेले गऱ्यौँ भने दुःख त सबैले जिन्दगीमा, कुसुम दिदीको दुःख अलगै छ, मन्जु दिदीको दुःख अलगै छ, मेरो दुःख अलगै छ, तर पनि त्यो दुःखलाई भुलाउने चिज हामीले खोज्ने होइन त। हामीले बिहान काममा गऊ, फेरि बेलुका अरू टिफिन रेडी गर, बुढाले के खाने, छोराछोरीले के खाने हो, त्योतिर लाग्ने कि होइन। म आफै पनि आत्मनिर्भर बन्छु है, म भोलि आएर गएर किन अरूको काममा दुःख गर्ने त, यति दुःख गर्ने त घरमै बसेर पनि त दुःख गर्न सकिँदो रहेछ त। यस्तो प्लेटफर्म हामीले एउटा मोबाइल, हामीलाई मोबाइल वर्षैपछि नयाँ नयाँ मोबाइलहरू चाहिन्छ, तर पनि त्यो मोबाइललाई त हामीले गर्ने के हामीलाई थाहा छैन। फोन उठाउने, भिडियो कल गर्ने, मेसेन्जरबाट भिडियो कल, टिकटक बनाउने, त्यति नै हो हाम्रो गर्ने। अनि अरूको टिकटकहरूमा, फेसबुकहरूमा, युट्युबहरूमा के आएको छ त्यति नै हो। तर हामीले जान्ने भने त्यही मोबाइलबाट आज हामीले इन्कम गर्न सकिँदो रहेछ त।
एक्ज्याक्टली।
त्यही मोबाइलबाट हामीले कति इन्कम गरेको छौँ, तिनी कुराहरू सिकायो यो व्यवसायले मलाई। मलाई ल्यापटप चलाउन सिकायो। हेर्नुहोस् त, आज मैले मेरो टिभी त्यहीँ छ, मैले त्यहाँ टेबलमा बसेर टिभीमा उ गरेर फर्म भर्छु क्या यो बिजनेसमा आउँदाखेरि। तिनी कुराहरू सिकायो। हिजो ल्यापटप टिभीमा कसरी कनेक्ट गर्ने तिनी कुराहरू थाहा थिएन, मोबाइल कसरी कनेक्ट गर्ने थाहा थिएन होइन। धेरै कुराहरू सिकायो नि त। आज साँच्ची नै यो बिजनेस नहुन्थ्यो भने सायद म पछिको पछि नै हुन्थेँ होला। सायद मैले हिजो मलाई मेरो छोराछोरीलाई, मेरो वाइफलाई मैले यो बिजनेस सुरु गर्दाखेरि यहाँका मान्छेहरूले भन्नुहुन्थ्यो, कति मान्छेहरूले भन्नुहुन्थ्यो, अब तिमीहरूलाई रोडमा लयो, अब यसले चाहिँ अनलाइनमा पैसा हालो, अब यो चाहिँ डुबो भन्नुहुन्थ्यो। उहाँहरूलाई चाहिँ मैले त्यति बेला चाहिँ मैले केही पनि बोलेन दिदी। मेरो मनमा यति थियो कि मैले गरेर यसको जवाब चाहिँ तिमीहरूलाई प्रुफ दिन्छु, त्यति मैले। अहिले तिमीहरूसँग मैले झगडा गरेर बाजेर होइन, ए यस्तो किन भन्यो मेरो छोरीलाई, किन यस्तो छोरालाई किन भन्यो, मेरो वाइफलाई किन भन्यो भन्दा पनि त्यो भन्यो भन्नुको उनीहरू बराबर म हुनु हो। मैले चाहिँ एउटा गरेर देखाएँ भने चाहिँ अहिले उहाँहरूले के, ओहो तारा साँच्चै नै तिमीले त राम्रो बिजनेस गरेको रहेछौ, अब हामीले पनि सुरु गर्नुपर्छ है भन्ने त्यो सुनेका। किनकि मैले त्यति बेला उहाँहरूसँग बोले उ गरेको जवाब फर्काएको सायद आज उहाँहरू मलाई यता फर्केर हिँड्नुहुन्थ्यो होला, उता फर्केर हिँड्नुहुन्थ्यो होला। तर आज मैले उहाँहरूलाई साँच्चै नै त्यो मैले केही नभनेर आज गरेर देखाउँदाखेरि चाहिँ ओहो साँच्चै नै मेरो घरमा आएर हेर्दाखेरि होइन, ओहो साँच्चै नै यो बिजनेस चाहिँ यस्तो खालको रहेछ है भनेर उहाँहरूले आएर जो मैले उहाँहरूलाई ल यस्तो यो खानुहोस् त्यो खानुहोस् भनेर दिँदाखेरि चाहिँ होइन, ओहो साँच्चै नै यो बिजनेस यस्तो खालको रहेछ है भनी उहाँहरूलाई फिल भयो नि त। हिजो मैले केही नभने पनि उहाँहरूलाई फिल त भएको छ नि, हिजो हामीले यस्तो भनेको थियौँ तर आज चाहिँ साँच्चै गरेर देखायो है भन्ने त्यो नभने भए हुन्थ्यो भन्ने त्यो फिल भएको छ नि त उहाँहरूलाई। त्यो भएको व्यवसायले मलाई यति कुराहरू परिवर्तन बनाइदियो कुसुम दिदी र मन्जु दिदी होइन। साँच्चै नै यो व्यवसायले मलाई मैले सोचेँ भन्दा धेरै क्या, मैले आज तपाईँहरू साँच्चै नै यति खुसी दिएको छ। म अहिले एक महिनासम्म घरमा बसे पनि टेन्सन छैन, मजाले यो बिजनेसबाट मैले धेरै कुराहरू इन्कमको साथसाथै लर्न र अर्न गर्नु नि पाएको छु र म जस्तै जान्दै नजानेको व्यक्तिलाई, एउटा परिवारलाई एउटा खुसी दिन पनि पाएको छु दिदी। त्यति कुराहरू पाएको छु यो बिजनेसले मलाई, त्यति परिवर्तन गरिदिएको छ दिदी यो बिजनेसले।
है, wow, so inspiring, so inspiring है। अनि भाइले नै लिभिङ है, भाइ चाहिँ लिभिङ प्रुफ हो, जुन चाहिँ लिगेसीको जल्दो बल्दो उदाहरण चाहिँ हाम्रो भाइ नै हुनुहुन्छ। अब भाइले आफ्नै मुखले भनिराख्नु भएको छ होइन, उहाँले कसरी लिगेसी बिल्ड गरिराख्नु भएको छ उहाँको बच्चाहरूको लागि, बच्चाहरूले कसरी उहाँलाई फलो गरिराख्नु भएको छ है। सो इन्सपायरिङ क्या भाइ, thank you so much है। तपाईँको यस्तो जर्नी सुन्दाखेरि त है मलाई यहाँ गुजबम्पहरू नै आइसकेको छ है। अनि तपाईँ र तपाईँको बच्चाहरूलाई एकदमै अग्रिम अग्रिम म चाहिँ बधाई दिन चाहन्छु है। बाबु मैले भेटेको छु, बाबु र छोरी पनि है। छोरी त अझै सानै नै छ है, तर बाबुको त्यो यो बिजनेसप्रति लगावहरू मैले देखेको छु क्या, हाम्रो माइलस्टोन सेलिब्रेसनमा मैले देखेको छु। सो उसले पनि एकदमै राम्रो गर्छ पछि गएर है, उसको एज आएपछि उसले गर्छै गर्छ, किनभने बुवा नै यस्तो लिभिङ प्रुफ हुनुहुन्छ र यस्तो इक्जाम्पल हुनुहुन्छ है। सो बाबुले त्यो सबै देखिरहेछ, ऊ सबै तपाईँकोबाट उसले सिकिरहेको छ क्या। सो यसलाई नै भन्छ लिगेसी ट्रान्सफर गर्ने है। सो हाम्रो कुसुम बहिनीले पनि अब केही भन्न चाहनुहुन्छ?
अफकोर्स, मेरो मनमा त यस्तो खुल्दुली मचिरहेको छ, होइन? यो कुराहरू मलाई यस्तो, म आफै पनि एकदम इन्सपायर भइरहेको छु है, तारा भाइको उयसबाट। यति स्ट्रङ तपाईँको जुन छ नि सोच है, आफ्नो बिजनेसतर्फ तपाईँकोमा एकदमै झल्किन्छ। You have so much grateful के, यसको लागि यति धन्यवादी हुनुहुन्छ तपाईँ यो बिजनेसकोमा, होइन? अनि मैले चाहिँ प्रायः भन्ने गर्थेँ कि तपाईँले चाहिँ तपाईँको बच्चाहरूलाई के सिकाउँदै हुनुहुन्छ त? किनभने हामीले जहिले पनि के भन्ने गर्छौँ भन्दा चाहिँ, "I have to work for my kids, मेरो बच्चाहरूको लागि गर्ने हो, बच्चाहरूको लागि गर्ने हो।" तर हामीले बच्चाहरूलाई के सिकाइरहेको छौँ हामीले, होइन? बच्चालाई हामीले कसरी इन्सपायर गरिरहेछौँ? हामीले कसरी गर्छौँ भन्दाखेरि स्टे एट होम ममहरूले चाहिँ बिहान उठेदेखि घरको काम, बच्चा हेर्ने, उनीहरू या छोरा या छोरीले सिक्ने त्यही नै हो। बाउ बिहानै जाने, दिनभरि काम गर्ने, बेलुका आउने, थकिहारे सुत्ने, होइन? बच्चाहरूले त्यही नै सिकिरहेको हुन्छ। तर यहाँ प्रुफ के भयो भन्दाखेरि चाहिँ हाम्रो तारा भाइले आफ्नो बच्चाहरूलाई कसरी इन्सपायर गरिरहेछ, आज तारा भाइकै मुखबाट सुन्नुभएछ। आफ्नो बाउको एउटा डिटर्मिनेसन, होइन, उहाँको इच्छाहरू कति हाई छ, उहाँले देख्नुभएको सपनामा, होइन, कसरी वर्क गर्नुभएको छ। यो एजमा आएर यति दुःख सहेर, यति जर्नीमा तपाईँले यति धेरै गर्नुभयो, यो सबै कुरालाई पनि हार नमानिकन तपाईँ एभ्री टाइम कोसिस माथि कोसिस, कोसिस गरेर अगाडि बढ्नु भएको छ। तपाईँको छोराले सिकिरहेको छ नि त, तपाईँले इन्सपायर गर्नुभएको छ नि त, तपाईँको छोरीलाई इन्सपायर गर्नुभएको छ नि त, होइन? यहाँसम्म कि तपाईँले आफ्नो श्रीमतीलाई पनि इन्सपायर गरेको छ नि, यति राम्रो भएको छ नि। यसको मतलब तारा भाइ, म के भन्नु थाहा छ, तपाईँ यो बिजनेसमा यसरी फल हुनुभएको छ, होइन, मायामा तपाईँले के सिक्नु भएको छ भन्दाखेरि तपाईँ आफ्नो सपनालाई माया गर्नु सिक्नुभयो है। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले आफ्नो जिन्दगीलाई माया गरेर अगाडि लैजानु चाहिँ यति धेरै परिवर्तन, त्यो भनेको चाहिँ माया हो क्या। म एकदम गर्छु। यो बिजनेस चाहिँ त्यो सिकायो। किनभने हामीहरूले चाहिँ यति स्ट्रगल गर्छौँ कि हामीले बिर्सिसकेको हुन्छ कि हामीले यो मात्रै देख्छ स्ट्रेस, स्ट्रगल, वर्क, होइन? त्यसमा हामीले आफूलाई बिर्सेको हुन्छ, आफ्नो माया बिर्सेको हुन्छ, हामीले के चाहिन्छ। तर आज आएर तपाईँ चाहिँ नि त्यो सबै पाएर तपाईँ यस्तो मायामा डुबेर अगाडि बढ्नु भएको छ नि। So I wish you and तपाईँको सबै फ्यामिलीलाई चाहिँ एकदमै Huge success.
huge success.
दिदीहरूलाई एकदमै धेरै धेरै धन्यवाद, होइन?
ओके।
अब
अलिकति कमेन्ट्स फेरि है, यहाँबाट है। सरु बहिनीले फेरि लेख्नु भएको छ, "Thank you all for sharing your experiences about this amazing platform and inspiring us every day" अरे। Thank you बहिनी, thank you. हाम्रो मनोज भाइले फेरि लेख्नु भएको छ, "You are flawless, Taraji, that's a huge transformation." Manoj भाइले लेख्नु भएको छ। अनि मनोज भाइले वान्स अगेन लेख्नु भएको छ,
"You are a true inspirations to our community, Taraji." तपाईँ हाम्रो होल कम्युनिटीको लागि नै उदाहरण बन्नुभएको छ।
एकदमै।
एकदमै true. Thank you so much.
यो भन्दै अब
हामी लास्ट क्वेसनमा जाउँ होला दिदी, होइन? यो चाहिँ लास्टमा चाहिँ म राख्छु तपाईँलाई क्वेसन, होइन? यो हाम्रो last but not the least है, फेरि पनि हामी भेट्दै गर्छौँ तारा भाइसँग, यति इन्सपायर भएको छ हामी दुवैजना है।
कन्टिन्यू गरिराख्नु मन लागेको छ, तर पनि समयको पाबन्दी पनि छ है, सो त्यही भएर अलिकति टाइममा बसेर।
आज तपाईँलाई हेर्दै हुनुभएका दर्शकहरूलाई तपाईँको सन्देश के छ भाइ?
Thank you so much कुसुमजी। जो जतिले हामीलाई हेरिराख्नु भएको छ देश विदेश र जुन नै हाम्रो सोसियल मिडियाबाट, हाम्रो लाइभबाट जसले हामीलाई, हाम्रो मन्जु दिदीलाई, कुसुम दिदीलाई हेरिराख्नु भएको छ, जस्तो दिदीहरूले हामीले गर्न सकेको छौँ र एउटा तपाईँले पनि त्यही हाम्रो जीवन कसरी अगाडि लाने त? हामीले तपाईँको जीवन हातमा, तपाईँको जीवन तपाईँकै हातमा छ, अरूको हातमा छैन। तपाईँको जीवन न त हजुरको छोराछोरीले अगाडि लाने हो, न त हजुरको हस्बेन्डले अगाडि लाने हो या वाइफले अगाडि लाने हो। तपाईँको जीवन तपाईँले कसरी लाँदै हुनुहुन्छ त, तपाईँले सोच्नुपर्छ। र तपाईँले नराम्रो काम भन्दा पनि तपाईँको पोजिटिभ र हाम्रो मान्छेको लाइफमा चाहिँ, हाम्रो लाइफमा दुई चिज हुन्छ, एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। पोजिटिभमा त तपाईँको सबै कुराहरू राम्रो नै हुन्छ र नेगेटिभमा पनि तपाईँको कति कुराहरू राम्रो हुन्छ। त्यो नेगेटिभलाई पनि तपाईँले अँगाल्नुपर्छ। र सबभन्दा पहिला तपाईँ कुन बाटोमा जाने त? नेगेटिभ वेबाट जाने कि पोजिटिभ वेबाट जाने? तपाईँ नेगेटिभबाट जानुभयो भने चाहिँ तपाईँ नेगेटिभ मात्रै सबै हुन्छ, तपाईँ नेगेटिभ, तपाईँमा नराम्रो चिजहरूमा मात्रै हुन्छ। जस्तो मानौँ तपाईँले धन राम्रो कमाउनु भएको छ, मान्नुहोस् मैले राम्रो धन कमाएको छु, कुसुम दिदीले मलाई तारा भाइ मलाई यस्तो यति हेल्प गर्नु न यति समयको लागि भने, कुसुम दिदी मलाई मसँग त छैन, मन्जु दिदी मसँग छैन भने त्यो म नेगेटिभतिर गएँ, त्यो भएको धन पनि मसँग सकिन्छ। र तपाईँसँग पैसै छैन, कुसुम दिदीले तारा भाइ मलाई यस्तो अप्ठ्यारो परेको थियो, मैले घर ल्याउनु लागेको थिएँ, यस्तो सक्नुहुन्छ भने हेल्प गर्नु न, हुन्छ दिदी मात्रै भनिदिनुहोस्, पैसा दिनुहोस् या नदिनुहोस्, दिदी हुन्छ मात्रै भन्नुहोस्। तपाईँ त्यो पोजिटिभ वेमा जानुभयो, तपाईँलाई त्यो धन नभएको पनि तपाईँलाई पछ्याउँदै पछ्याउँदै मान्छेहरूले धनले पछ्याउँदै आउँछ क्या। दिदीको मनमा के हुन्छ, ओहो भाइसँग नभए पनि भाइले हुन्छ दिदी भन्दा ओहो त्यो दिदीमा आफूमा पनि पोजिटिभ भोइस भयो र दिदीमा पनि पोजिटिभ भोइस गयो कि। हामी चाहिँ त्यसरी भन्छौँ। जस्तो तपाईँ एउटा दुईवटा फुल लिएर एउटै फुल लिएर दुई जग्गा जानुहुन्छ, एउटा फुल लिएर तपाईँ एउटा मसान घाटमा जानुभयो भने त्यो फुलले तपाईँको भोइसमा के देखाउँछ त? तपाईँको एकदम रुन्चे अनुहार हुन्छ, तपाईँलाई न्याउरो हुन्छ, त्यो फुल चाहिँ तपाईँले एकदम रोएर चढाउनुहुन्छ क्या। त्यही फुल उठाएर तपाईँ मन्दिर जानुभयो भने चाहिँ तपाईँ त एकदम तपाईँको चेहरामा चाहिँ खुसी, एकदम ओहो म त भगवान्को पास आएँ है। तपाईँको त्यहाँ पहिला लासको सामने ओहो मलाई भोलि डराउनु दिन्छ कि त्यो फिल हुन्छ नि, त्यही फुल लगाएर तपाईँ मन्दिरमा जानु, ओहो म त आज भगवान्को पासमा छु है, मलाई त खुसी मिलेको छ भने तपाईँले त्यो फुल कति राम्ररी चढाउनुहुन्छ ल हेर्नु त, तपाईँको मनमा कति कुराहरू सोच्नुहुन्छ त। हो त्यस्तै नै यो बिजनेस पनि तपाईँहरू त्यो मसान घाटतिर नजानुहोस् कि तपाईँहरू मन्दिरतिर आउनुहोस्। तपाईँको के थाहा, तपाईँलाई जब यो बिजनेसमा छ नि एकदमै सजिलो छ तपाईँहरूले गर्नको लागि चाहिँ। हामीले भनिन्छ जब 149ले मेरो लाइफ यसरी चेन्ज गरिदियो, यसरी चेन्ज गरिदियो कि तपाईँहरूले पनि त्यो 149 ठुलो नदेख्नुहोस्। यो त अझ हामीले रिफन्डेबल फी भनेको छौँ नि। जब 149 रिफन्डेबल फी हामीले राखेको छ भने चाहिँ, यो बिजनेसमा राखेको छ भने चाहिँ के तिमीले यो किन राखेको भन्नुहुन्छ भने दिदी मैले यसमा थोरै पनि मैले हजुरहरूलाई यसमा क्लियर बनाइदिन्छु जति पनि हामीलाई हेर्नुभएको छ। $149 चाहिँ तपाईँले जे कुराहरू पनि फ्रीमा पाउनुहुन्छ भने चाहिँ त्यो त्यति राम्रो चाहिँ हुँदैन, तर यसमा रिफन्डेबल फी छ, हाम्रो चाहिँ फ्रीमै हो। त्यो चाहिँ तिमीले हेर, तिमी सिस्टममा जाऊ भनेको एउटा सिस्टम फलो गर्नको लागि मात्रै राखेको हो, किनकि भित्र तपाईँले फ्रीमै पाउनुहुन्छ। तपाईँले भोलि आउनु $149ले तपाईँको लाइफ चेन्ज पो हुनसक्छ कि, जसरी मेरो भएको छ, जसरी कुसुम दिदीको भएको छ, मन्जु दिदीको भएको छ, हाम्रो यत्रो बिजनेस पार्टनरहरूको भएको छ, त्यसरी पो लाइफ चेन्ज हुनसक्छ कि। जस्तो हाम्रो हेर्नु त, हाम्रो सिनियर कोचहरू हुनुहुन्छ, मेन्टरहरू कस्तो कस्तो प्रगति भएको छ उहाँहरूको, यत्रो बिजनेस पार्टनरहरू त्यति केही न केही नभएको त आउनुभएको छैन नि त। जल्दो प्रुफ हामीले गरेर देखाएको छौँ, हामीले बोलेर भन्दा पनि हामीले गरेर देखाएको छौँ नि त। त्यो भएको भएर तपाईँले 149 चाहिँ सानो ऊ ठुलो नसम्झिनुहोस्। $149 चाहिँ हामीले कहीँ गएर ड्रिङ्क खाइयो भने पनि त्यो सकिन्छ, त्यत्तिकै सकिन्छ, त्यसले पुग्दैन। सायद मैले यो बिजनेस गर्नुभन्दा एक दिन अगाडि चाहिँ हामी न्युयोर्कमा गएको थियौँ, मेरो फ्यामिलीहरू लिएर न्युयोर्कमा गएको थियौँ। न्युयोर्कमा जाँदाखेरि एउटा इटालियन रेस्टुरेन्टमा हामी खान बसेको थियौँ, खाजा खान, त्यो पनि त्यहाँ बर्गर अनि हामीले फ्रेन्च फ्राईहरू के के खाएको थियौँ। मैले 400को बिल तिरेर आएको थिएँ क्या दिदी। तर मैले त्यो 400 ठुलो देखिनँ, तर यता 149 ठुलो देखेँ क्या। अगर 149 मैले त्यो ठुलो देखेँ भए त, देखेको भए त आज मलाई यो यसरी बोल्न, म यसरी सिक्न पाउने थिएन, इन्कम गर्न पाउने थिएन, यसरी हजुरहरूसँग यस्तो राम्रो राम्रो व्यक्तिहरूसँग मैले चिनजान गर्नै पाउने थिएन नि त। अगर मैले त्यो 149 ठुलो देखेको भए त मेरो त्यो $400 त गयो नि, $400 त एकछिन खाइयो त सकियो, तर 149ले त मेरो लाइफ चेन्जिङ बनाइदियो क्या दिदी। $149 एउटा पावरफुल त्यो जब एउटा सिस्टम फलो गरेर हिँडेपछि त ल हेर्नुहोस् त हामीलाई त्यस्तो बनाइदिएको छ। र जाँदा जाँदै हाम्रो एकदमै धन्यवाद हाम्रो जो मेरो मेन्टर हुनुहुन्छ अनिता परिवार बहिनी, र मेरो एकदमै मलाई धेरै कुराहरूमा बोल्नदेखि लिएर आदरणीय दाई हुनुहुन्छ हाम्रो अर्जुन परिवार दाई, उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। र हाम्रो सिनियर कोच हुनुहुन्छ उहाँलाई र हाम्रो होल विनिङ इगलको टिमलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जतिले हामीलाई हेर्नुभएको छ उहाँहरूलाई पनि एकदमै हेर्नुहोस् र हाम्रो जो जसले हेर्नुभएको छैन उहाँहरूले एकचोटि रिप्ले हेर्नुहोस्, कस्तो यो बिजनेस चाहिँ कसरी गर्न सकिँदो रहेछ त, कस्तो कस्तो व्यक्तिहरूले गर्न सकिँदो रहेछ त। अब मेरो कथा छुट्टै छ, दिदीहरूको कथा छुट्टै छ होइन, तपाईँले त्यसबाट पनि धेरै कुराहरू सिक्नुहुन्छ। र भोलि नभन्नुहोस्, आजै आएर तपाईँले आफ्नो लाइफ चेन्ज गर्नु छ भने, केही तपाईँले भोलि केही राम्रो काम गर्नु छ भने चाहिँ अगाडि आएर तपाईँले आजै ढिला नगरिकन आजै 149 पे गरेर तपाईँले अरूलाई सोझेर अरूको कुरामा विश्वास गर्नुभन्दा पनि तपाईँले आफ्नो आँखाले हेर्नुहोस्। मान्नुहोस् तपाईँले एउटा बुक दिएको छ, बुकभित्र के छ भनेर तपाईँले त्यो बुक नहेरिकन पढ्नुहुन्न नि, थाहा पाउनुहुन्न नि त।
हो, यो बिजनेस पनि तपाईँले जब 149 पे गर्नुहुन्छ, त्यही भएर सबै कुराहरू तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। मैले त यो बुकमा, मानौँ एउटा बुकमा यो यस्तो छ उस्तो छ भनेर बाहिर त भनिदियो भने जब भित्र के छ थाहै हुँदैन नि त। यहाँ पो तपाईँलाई त्यत्तिकै भनिदिएको छ। जब भित्र गएर हेरिसकेपछि आफ्नो आँखाले देखिन्छ, पढिन्छ होइन, मुखले पढिन्छ, कानले सुनिन्छ भने बल्ल थाहा पाउने हो नि त। हो, त्यस्तै यो बिजनेस पनि त्यही हो। तपाईँले सबै क्लियर भएर बल्ल तपाईँले यसमा कुनै जबरजस्ती गर्नु पर्दैन, हामीले एउटा सामान बेच्नु पर्दैन। ल हेर्नुहोस् त, यो बिजनेस कस्तो खालको बिजनेस होला त। यति राम्रो बिजनेस भएर पनि आजभोलि तपाईँले धेरै कुराहरू सोच्नुहुन्छ। सोच्नुभन्दा तपाईँले आफूलाई विश्वास गरेर एकचोटि हेर्नुहोस् भन्न चाहन्छु। र अरूको विश्वास भन्दा तपाईँले आफ्नो आफूलाई विश्वास गर्नुहोस्। अरूले त जस्तो मैले विश्वास गरेर म सक्सेस भएँ, दिदीहरूले विश्वास गरेर दिदीहरू सक्सेस हुनुभएको छ भने चाहिँ तपाईँले आफूलाई विश्वास त गर्नुहोस् एकचोटि। आफूलाई एकचोटि विश्वास गरेर 149 पे गरेर हेर्नुहोस् न, त्यसपछि तपाईँ क्लियर हुनुहुन्छ नि त। अरूलाई तपाईँले कुनै दोष दिने ठाउँ पाउनुहुन्न। तपाईँले सबै कुराहरू आफ्नो आँखाले देख्नुहुन्छ, परिवारसँग बसेर हेर्नुहोस्, यिनीहरूले गरेको के रहेछ त, यत्रो मान्छेले online business, social media attraction marketing भनेको के रहेछ त भनेर तपाईँले क्लियर हुनुहुन्छ। यति नै भन्न चाहन्छु दिदी, thank you so much. यसो लास्टमा जाँदा जाँदै हजुरहरूलाई एकदमै धेरै, एकदमै कुसुम दिदी र मन्जु दिदीलाई चाहिँ एकदमै हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले आफ्नो लाइभ सोमा आएर यसरी मलाई बोल्न दिनुभयो र आफ्नो कुराहरू सेयर गर्न राख्न दिनुभयो, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै आभारी छु। हजुरहरूलाई दुईटा दिदीहरूलाई एकदमै फेरि पनि हृदयदेखि नै एकदमै धन्यवाद दिदी।
Thank you so much तारा भाइ। इनफ्याक्ट हामी दुईजना चाहिँ आज आभारी छौँ है, विथ एकदम हार्टफेल्ट ग्रेटिट्युडको साथमा धन्यवाद भन्न चाहन्छु। तारा भाइ आइदिनु भयो, यस्तो पावरफुल आजको इन्टरभ्यू होइन। यहाँ मेरो मनोजले मेरो लाइभमा लेखेको छ कि "Powerful business interview, I am learning so much" भनेर होइन। सिरियसली एकदमै है। सो त्यही हो, म के भन्न चाहन्छु, अब यो अन्त्य हो, अन्तिममा म ऱ्यापअप गर्नुभन्दा अगाडि फ्यु वर्ड्स भन्न चाहन्छु होइन। हामीले के भन्ने गर्छौँ भने चाहिँ हामी अट्र्याक्सन मार्केटिङ गर्छौँ, हामी पोस्ट बनाउँछौँ र हामीले तिनवटा कम्पोनेन्टको आधारमा हामीले कन्टेन्टहरू बनाउँछौँ। त्यो के हो भन्दा educational, entertainment, life changing opportunities भन्दा मान्छेले के के भन्छ होइन। तपाईँहरूलाई आज म भन्नु चाहन्छु कि लाइफ चेन्जिङ अपर्च्युनिटिज हामीले किन भन्दछौँ चाहिँ हामीले चाहिँ यसरी ल्याएर यो हामीले तपाईँहरूलाई एउटा मेसेज कन्भे गरेको हो होइन, कि लाइफ चेन्जिङ यसरी हुनसक्छ। उहाँको टेस्टमनी आज सुन्नुभयो नि, आफ्नो जवानीबाट उहाँ कहाँबाट उहाँको जर्नी सुरु भएर आज उहाँ कहाँ हुनुहुन्छ, किन भयो, यो नै हो होइन life changing.
This is life changing opportunity in reality.
Reality होइन।
किनकि मलाई त एउटा एजुकेसन पनि थाहा थिएन, पढ्ने बारेमा थाहा थिएन, अब नाच्ने गाउने बारेमा पनि थाहा थिएन। मलाई माथि केले लग्यो? लाइफ चेन्जिङ प्लेटफर्मले लग्यो नि त। हेर्नु त, यही सेयर गर्नाले आज म यो ठाउँमा छु नि दिदी।
हो नि, त्यही त।
यसलाई हो लाइफ चेन्जिङ अपर्च्युनिटी के को के को भनेर कतिले क्वेसन गर्छ, कसैले हाँसोले हाँसेर खिल्ली उडाएर गर्छ होइन, कसैले एकदम सिरियसली नै सोधिरहेको हुन्छ। सो तपाईँहरूलाई आज क्लियर भयो होला है, जो जसले हेरिराख्नु भएको छ, लाइफ चेन्जिङ अपर्च्युनिटिज हामीले यसरी सेयर गर्छौँ, हाम्रो गवाई गरेर हाम्रो लाइफको ट्रान्सफर्मेसन, हामीले यो बिजनेसमा आएर के पायौँ देख्नुभयो। पैसा त अभियसली बिजनेसमा छ नै छ, पैसालाई अलिकति साइडमा छोडेर हामीले जिन्दगी पाएको छौँ ब्याक, जिन्दगीमा हामीले सपना पाएको छौँ होइन, हामीले एउटा लेगेसी बिल्ड गर्ने एउटा प्लेटफर्म पाएको छौँ आफ्नो परिवारको लागि, आफ्नो बच्चाहरूको लागि। यसलाई भन्छ लाइफ चेन्जिङ अपर्च्युनिटिज सेयर गर्ने भनेर चाहिँ म यही भन्न चाहन्छु। र साथसाथमा हाम्रो आज
कमेन्ट चाहिँ कमेन्ट अझै रहेछ।
Simrik Tuladhar, you are true inspiration.
हामी जाँदा जाँदै कमेन्ट पनि पढिहालौँ होला, किनभने यसरी इग्नोर कसैलाई पनि गर्नु हुँदैन है। We have to respect everyone's feeling है। So
One of the best live interview, Taraji sign as his name, Tara. अरे wow, well said, well said.
Nice, nice. Simrik भाइले, सुनिता बहिनीले लेख्नु भएको रहेछ।
Both of you host such incredible interviews, and this one was truly powerful. Thank you for this amazing live session. And thank you, Tara Dai, for sharing your real journey and never let your weakness stop you from reaching your success. That is what I learned from this. Thank you so much, Sunita. Really, really appreciate it.
फेरि मनोज भाइले लेख्नु भएको छ है, "Wow, that's such a powerful perspective, Taraji. Your words truly gave me goosebumps all over my body. Thank you for sharing something so deep and eye-opening. It really hit my heart and emotion.
Thank you, thank you, thank you for sharing so powerful story and perspective है।
Thank you so
much है।
फेरि मनोज भाइले लेख्नु भएको छ।
Each and every words you shared are very inspiring and powerful. You are the living proof of what's possible.
Wow.
True. Thank you so much for this.
Last but not the least, हाम्रो सिमरिक भाइले फेरि लेख्नु भएको छ, दिदीहरूको क्वेसन्स पनि एकदम धुरन्धर छ।
लास्टमा हँसायो है। It was fun. Thank you so much for making us laugh है। हामी एकदम सिरियस अनि इन्टेन्स। So thank you. अब चाहिँ हाम्रो एउटा के भन्छ, स्ट्यान्डिङ कमेडियन जस्तै हो हाम्रो उहाँले हामीलाई प्रायः जसो हँसाइरहेको हुन्छ। Anyways, so
Thank you so much है everyone.
All right, so यसकै साथ आज हाम्रो इन्टरभ्यू यहाँ नै अन्त्य गर्नेछौँ र नेक्स्ट विक फेरि पनि आउनेछौँ अर्को धुरन्धर व्यक्तित्व लिएर होइन, उहाँको टेस्टमनी, उहाँको एक्सपिरियन्सहरू उहाँकै मुखबाट सुन्नुलाई तपाईँहरू पनि रेडी भएर बस्नुहोला। र आज जो जसले यति राम्रो राम्रो वर्ड्सले हामीलाई सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, यहाँको लागि चाहिँ धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छु। सो त्यही भन्दै चाहिँ आज हामी यहीँ अन्त्य गर्छौँ। See you next week. अनि तारा भाइलाई again thank you, thank you, thank you so much and wish you all the very success in your life है।
Okay, thank you so much.
So keep shining, keep rising, keep shining.
Keep rocking.
Keep rocking. All right.
Thank you so much.
Bye, guys. See you again. Bye bye.
Have a great weekend.
Bye.